भगवानको प्रेमसँग भनौँ प्राणी मात्रको।
जय हो, जय हो। आनन्द कन्द भगवानको।
जय हो।
प्रेमसँग सबैले भन्नु होला राधे राधे। परम मंगलमय श्रीमद् भागवत महापुराण अन्तर्गत सज्जन, हिजोको दिवाकालीन सत्रमा हामीले श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्दै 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 जाने क्रममा कहाँ विश्राम गरेका थियौँ भन्दा, पञ्च पाण्डवहरूले चाहिँ आफ्नो नाति राजा परीक्षितलाई यस पृथ्वीको राजा बनाइदिएर उहाँहरू स्वर्गारोहण हुनुभयो र महाराज परीक्षितले उत्तर नाम गरेको राजाकी कन्या इरावतीसँग विवाह गरेर तिनको गर्भबाट चार भाइ छोरालाई जन्म दिनुभयो भन्ने समनका कथालाई हामीले श्रवण गर्यौँ। अब महाराज परीक्षित आफ्ना प्रजाहरूलाई जसरी बुबाले छोराछोरीको लालन पालन गर्नुहुन्छ त्यसरी नै आफ्ना प्रजाहरूको पनि लालन पालन गर्न थाल्नुभयो। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो। राजपाटलाई चलाउँदै धर्मका शिक्षाहरू प्रजाहरूलाई सिकाउँदै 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 आफ्नो राजशासनलाई चलाउँदै चलाउँदै जानुभयो। एक दिन महाराज परीक्षितले के सुन्नुभएछ? कलिम प्रविष्टम निज चक्रवर्ती ते, मेरो चक्रवर्ती यो साम्राज्यभित्र चाहिँ कलियुग आएर प्रवेश गर्यो भन्ने कुरा महाराज परीक्षितले सुन्नुभएछ। मेरो राज्यमा मेरो आज्ञा नलिकन कसरी त्यो कलियुग प्रवेश गर्यो त? हातमा धनुष बाण लिएर रथमा सवार भएर महाराज परीक्षित त्यो कलियुगलाई खोज्दै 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 आफ्नो राज्यमा विचरण गर्न थाल्नुभयो। अनि विचरण गर्दै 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 कुरुजङ्गाल नाम गरेको एउटा देशमा जब महाराज परीक्षित पुग्नुभयो, त्यहाँ पुग्दा महाराज परीक्षितले एउटा आश्चर्यको दृश्यलाई देख्नुभएछ। के देख्नुभयो भन्दा, एउटा राजाको जस्तो भेष बनाएको नृपलिङ्ग धरह शूद्र राजाको जस्तो वेशभूषा धारण गरेको छ, तर राजा चाहिँ होइन। शिरमा सुन्दर मुकुट धारण गरेको छ, कालो कालो वस्त्र धारण गरेको छ, हातमा ठुलो दण्ड बोकेको छ। त्यस्तो एउटा व्यक्तिले चाहिँ गौ माता र गाई र गोरुमाथि चाहिँ अत्याचार गरिरहेको रहेछ। हातमा ठुलो लौरो बोकेको छ, त्यही लौरोले गौ मातालाई प्रहार गर्छ, हिर्काउँछ। घरि त्यो लौरोले हिर्काउँछ गाईलाई, घरि गोरुलाई साँडेलाई प्रहार गरिरहेको छ, घरिघरि लात्तले पनि गौ मातालाई प्रहार गरिरहेको। जब महाराज परीक्षितले त्यो दृश्यलाई देख्नुभयो, देख्ने बित्तिकै महाराज परीक्षितले हातमा धनुष बाण लिनुभएको थियो। धनुष बाण हातमा लिएर भन्नुभयो, खबरदार, सावधान, दुष्ट, अधर्मी, पापी त को होस्, यसरी मेरो राज्यमा आएर गाईमाथि अत्याचार गर्ने त अधर्मी को होस् भनेर महाराज परीक्षितले खबरदारी गर्नुभयो। हातमा धनुष बाण लिनुभएको छ। हातमा लिएको धनुष बाणले जब उसलाई मार्नको लागि तम तयार हुनुभयो अनि भन्नुभयो, तँलाई यति पनि धर्मको ज्ञान छैन? मेरो राज्यमा, मेरो साम्राज्यमा बसेर यसरी गाईमाथि, गौमाथामाथि अत्याचार गर्ने त को होस्? हाम्रो धर्मशास्त्रले भन्छ का सज्जन, हाम्रो पाउले लातले कहिले पनि गाईलाई स्पर्श गर्नु हुँदैन, गौमातालाई लातले कहिले पनि हिर्काउनु हुँदैन। नस्पृशेत, कहिले पनि हेर्नुहोस् है, अग्निलाई, गाईलाई, ब्राह्मणलाई, कन्यालाई कहिले पनि पाउले स्पर्श गर्नु हुँदैन भनेर भनेको छ। कहिलेकाहीँ झुकिएर भिडभाडमा पनि हामीले यसो ब्राह्मणको पाउमा पाउ लाग्यो भने विष्णु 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 भन्नुहुन्छ, हुँदैन? लु गल्तीले लागिहालेछ, ब्राह्मण देवता क्षमा गरिदिनुहोस्। गौ मातालाई पनि गल्तीले पनि कहिलेकाहीँ गोठमा गौ माताको सेवा गर्दै गर्दा लागिहाल्यो, पाउले छुइहाल्यो भने पनि राम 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 कत्रो अपराध भयो भनेर हामी भन्छौँ। त्यसैले कन्यालाई, छोरीलाई पनि कहिले पनि आफ्नो पाउले स्पर्श गर्नु हुँदैन।
कहिले पनि छुनु हुँदैन, अग्निलाई पनि हुँदैन है। तर हाम्रो चाहिँ स्वभाव हुन्छ क्या, जाडो भयो भने यसो गोडालाई चाहिँ ठाडो बनाएर अग्निलाई हामी यसो गोडा देखाउँछौँ, देखाउँछ देखाउँदैन जाडोको बेलामा? अग्निलाई त्यसो पनि नगर्नु। मेरो राज्यमा बसेका प्रजाहरूलाई त मैले नित्य प्रतिदिन धर्मको शिक्षा सिकाइरहेको छु र यो राजाको धर्म हो। प्रेमसँग भन्नुहोला राधे राधे। यथा राजा तथा प्रजा। देशको शिरमा बसेको राजा जस्तो हुन्छ नि, प्रजाहरू पनि त्यस्तै व्यवहार गर्छन् अरे क्या। अब देशको शिरमा बसेको राजा अधर्मी छ, दुराचारी छ, पापी छ, स्वयं अत्याचारी छ भने अनि प्रजाहरूले अब के के मारेर खाए भनेको सुनिन्छ होइन, हाम्रै छिमेकी जिल्लामै। अब देशको शिरमा बसेको राजा नै अत्याचारी अधर्मी, यो देशमा चाहिँ अधर्म फैलियोस्, अत्याचार फैलियोस्, हिंसा होस्, लडाइँ होस्, झगडा होस्, यिनीहरूलाई लडाएर म चाहिँ सधैँभरि देशको शिरमा बस्न चाहूँ भन्ने चाहना भएको मान्छे कुर्सीमा बसे पछाडि अनि देशमा सहिष्णुता नभएर, लडाइँ नभएर, झगडा नभएर, हाम्रो राष्ट्रिय जनावरमाथि अत्याचार नभएर के हुन्छ त? ल भन्नुहोस् त। यथा राजा तथा प्रजा। शिरमा बसेको राजाले खबरदार, यस्तो कर्म जसले गर्छ त्यसलाई चाहिँ आजीवन कारावास हुन्छ है, त्यसले जेलमा बस्नुपर्छ, जिन्दगीभरि त्यसले जेलबाट निक्लिन पाउँदैन भनेर सिंहासनमा बसेको राजाले भन्नुहोस् त कसको हिम्मत हुँदो रहेछ? लाइभ गरी गरी होइन गौ माताको हामी हत्या गर्छौँ, गोरुलाई मारेर खान्छौँ, त्यसरी भन्दा पनि शिरमा बसेको राजाले चाहिँ ल अझ त्यसको चाहिँ हामी विरोध गर्छौँ भनेर विरोध गर्न गयो भने त ऊ लाखौँ लाख सैनिकहरूलाई खटाएर चाहिँ त्यसको विरोध पनि गर्न नदिने। ल हेर्नुहोस् त कस्तो अधर्मी। अब हामीले त्यस्ता अधर्मीलाई जसले चाहिँ हेर्नुहोस् अधर्म गर्छन्, हाम्रो देशको हाम्रो जुन संस्कार छ, हाम्रो संस्कृति छ, त्यस्ता माथि संस्कार र संस्कृतिमाथि कुठाराघात गर्ने व्यक्तिलाई फेरि पनि हामीले भोट दिएर फेरि त्यो सिंहासनमा बस्ने हामीले अधिकार दियौँ भने अबको 10-20 वर्षमा हामीले आफ्नो घर घरमा यसरी पुराण लगाउन पनि सक्दैनौँ। त्यसैले हामी हिन्दूले सचेत हुनुपर्छ, सजग हुनुपर्छ। हाम्रो धर्ममाथि कसैले कुठाराघात गर्न नपाओस्, त्यस्ता पापी दुष्कर्म गर्नेहरूलाई चाहिँ हामीले नै सिंहासनबाट कठालोमा समातेर झार्न सकेनौँ भने हाम्रो गति हुनेवाला छैन है। आज महाराज परीक्षितले के भन्नुहुँदैछ? मेरो राज्यमा बसेर त अधर्मीले यसरी गाईमाथि अत्याचार गर्ने कोस् त भनेर जब महाराज परीक्षितले मार्नको लागि जब तम तयार हुनुभयो, महाराज परीक्षितलाई त लडाइँमा जित्न सक्दैन थियो। अनि दुखी भएर दीनवत शरणं गतः, महाराज परीक्षितको शरणमा आयो त्यो व्यक्ति। शरणमा आए पछाडि महाराज परीक्षितले भन्नुभयो, त को होस् छिट्टो जाओस्, के हुन्छ घरिघरि जान्छ नि लाइट। यो पङ्खा त मलाई नै चाहिने रहेछ, मलाई धेरै गर्मी लाग्छ।
त्यही भएर अलिक परबाट लगाइदियो भाइ।
यो बोल्दाखेरि अलिक बल पर्छ कि, त्यही भएर।
दाजु हजुर हजुर
लाइन आइहाल्छ, 1-2 मिनट हो।
हजुर।
फेरि नयाँ गर्ने कि कन्टिन्यू होस्? कन्टिन्यू होस् कि?
कन्टिन्यू होस्, बिचको क्रप गरिदिउँला नि, हटाइदिउँला नि,
हुन्छ हुन्छ, आजै गर्दा पनि हुन्छ। त्यहाँ स्ट्यान्ड बाई मान्छे राखेको छु ल मैले।
कति कति 1-2 घन्टाको लगभग हुन्छ, 1-2 घन्टाको नि हुन्छ।
5-5 घन्टाको नि हुन्छ।
ए आज सम्भव छैन त्यसो भए? आज सम्भव छैन। पठाइने पठाइने, धरानमा भानिचोकमा मान्छे बसिरहेको छ।
कस्तो छ भने नि यस्तो खटारा सामान छ, 1 मिनटमा चालु हुन्छ मान्छेको।
त्यो गाडी नम्बर र मान्छेको नामसहित गाडी नम्बर र फोन नम्बर दिनु मलाई, त्यति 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 टिपाइदिनु ल, मेसेज गरिदिनु नभए। हस् हस्, हुन्छ दाजु, ल ल। हिँड्यो लडन लडन मान्छेको अब त्यहाँबाट हाल्नु पर्यो, त्यहाँबाट भनिरहेको।
के हाल्नु?
एकै मिनटमा यस्तो गर्नुहुन्छ राम। अब यो सतत चल्न पाए पो हुन्छ त बिचमा। भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को, आनंद कंद भगवान को। ध्यान दिनु होला है त। अब कथामा हामी अगाडि बढौँ। प्रेमसँग सबैले भन्नु होला राधे राधे। अनि त्यो पुरुष जब महाराज परीक्षितको शरणमा आयो, महाराज परीक्षितले त्यसलाई भन्नुभयो, त को होस् यसरी गाईमाथि गोरुमाथि अत्याचार गर्ने त को होस्? यस्तो अत्याचार गरेको रहेछ गोरुमाथि। हेर्नुहोस् है, गोरुहरू त चारवटा पाउमा उभिन्छन् नि, परन्तु त्यो गोरु एउटा पाउमा मात्रै उभिएको थियो। बिचरा एउटा पाउमा उभिएको छ, थर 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 शरीर कामिरहेको छ। कामिरहेको त्यो शरीरमा माथिबाट झन् त डन्डाले प्रहार गर्दैछ, हिर्काउँदैछ। महाराज परीक्षितले भन्नुभयो, खबरदार त को होस् भनेर भन्दा शरणमा गएर महाराज परीक्षितलाई भन्छ, प्रभु म कलियुग हुँ भनेर भन्यो। त कलियुग होस्, अनि त मेरो राज्यमा कसरी आइस त, कहिले आइस त भनेर महाराज परीक्षितले जब कलियुगलाई सोध्नुभयो, अनि कलियुग भन्छ, जुन दिन प्रभु भगवान श्रीकृष्णले यस धरतीलाई छोडेर जानुभयो, जुन दिन परमात्मा भगवान श्रीकृष्णले यस धरतीलाई छोडेर स्वधाम प्रस्थान गर्नुभयो, त्यही दिन म यस धरतीमा आएँ प्रभु भनेर कलियुगले सुनायो। अनि महाराज परीक्षित भन्नुहुन्छ, मेरो आज्ञा बिना मेरो राज्यमा त कसरी बस्दैछस्? नवर्तितव्यम भवताम कथञ्चन। हे अधर्मी कलियुग, तँलाई म मेरो राज्यमा बस्न दिन्न, तँलाई मेरो राज्यमा बस्ने अधिकार छैन, मेरो राज्यलाई छोडेर तुरन्तै गइहाल भनेर महाराज परीक्षितले जब आज्ञा दिनुभयो, अनि कलियुग महाराज परीक्षितलाई भन्छ, महाराज कहाँ जाउँ म? सप्तद्वीपवती पृथ्वीमा जम्बू, प्लक्ष, सालमली, कुश, क्रौञ्च, शाक र पुष्कर नाम गरेका सातवटा द्वीपहरू छन्। यी सातवटा द्वीपमा जहाँ जहाँ गए पनि यो कसको राज्य हो भनेर मैले सोद्धा सबैले महाराज परीक्षितको राज्य हो भनेर भन्छन्। प्रभु, अब यो सातवटा द्वीपलाई छोडेर, यो पृथ्वीलाई छोडेर म कहाँ जाउँ? हजुरले जहाँ मलाई बस्ने आज्ञा दिनुहुन्छ म त्यहीँ बस्छु, मलाई यहाँबाट नखेदाउनुहोस् भनेर जब महाराज परीक्षितको शरणमा कलियुग गयो, तब महाराज परीक्षितले यो कलियुगलाई बस्ने चारवटा ठाउँ प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको कतिवटा ठाउँ दिनुभयो अरे? चारवटा। कुन कुन ठाउँमा बस्ने आज्ञा दिनुभयो त? द्यूतम पानम स्त्रियः सुना। पहिलो नम्बरमा हे कलियुग, तैँले गएर जहाँ द्यूत क्रीडा हुन्छ, द्यूत क्रीडा भनेको जहाँ मान्छेहरूले जुवा खेल्छन्, जहाँ तास खेल्छन्, हो त्यस्तो जुवा र तासमा गएर तैँले बस्नु भनेर पहिलो ठाउँ कलियुगलाई जुवा तासमा दिनुभयो। त्यसैले त सज्जन, यो जुवा तासमा कलियुगको बास हुन्छ। जति खेलो त्यति खेलौँ खेलौँ लाग्छ अरे क्या यो जुवा भन्ने चाहिँ।
घरको लैनो भैँसी पनि राधे राधे गर्छन् अरे कोही कोही। मारा मारा भने के को मारा, उहाँ सबै गएको थाहा छैन, मारा कि मारा भन्छ। त्यसैले जुवा तास नखेल्नु, यसमा कलियुगको वास हुन्छ। भन्छ नि, पहिले पहिले त एउटा गीत खुब चलेको थियो, नखेल्नु जुवा र तास, धनको नाश सन्तानको वनवास। जुवा तास नखेल्नु, किनभने यसमा कलियुग बसेको हुन्छ। पहिलो नम्बरमा कलियुगलाई जुवा तासमा बास दिनुभयो। दोस्रो पानम, मदिरामा पनि तैँले गएर बस्नु है भनिदिनु भयो। मदिरा भनेको त बुझ्नुभयो, बिजुली पानी पनि भन्छन् होइन। नखाउन्जेल मान्छे ठिकै छ, राम्रै बोल्छ, मिठै बोल्छ, राम्रै व्यवहार गर्छ, त्यो खाना पाएको छैन अब बौलायो है। बाटोमा हिँड्यो भने पनि यो बाटै मेरो भन्छ, तल र माथि गरेको छ। न आमालाई चिन्छ, न बुबालाई चिन्छ, न दाजुभाइलाई चिन्छ। त्यो खाने बित्तिकै त्यसको नसा यस्तो चढ्छ, यसमा पनि कलियुग बसेको छ। कलियुग बसेको कारणले गर्दा त्यो मदिरा पिउने बित्तिकै अब त्यो मदिरामा कलियुग बसेको छ, त्यो मदिरामा बसेको कलियुगलाई पनि अब पेटभित्र पुर्याए पछाडि अनि बुद्धि भ्रष्ट हुन्छ। अनि के बोल्दैछु, म के गर्दैछु, म कहाँ जाँदैछु, कोसँग कस्तो व्यवहार गर्दैछु, यो सबै कुरा उसले बिर्सिन्छ। त्यसैले विद्वान मनुष्यले, ज्ञानी मनुष्यले पनि मदिरा पान नगर्नु, यो मदिरामा पनि कलियुगको वास हुन्छ। दोस्रो ठाउँ दिनुभयो कलियुगलाई। अनि तेस्रो ठाउँ स्त्रियः, जहाँ स्त्रीहरूले, नारीहरूले आफ्नो देहको, शरीरको व्यापार गर्छन्। शरीरको व्यापार गर्ने ठाउँ जहाँ हुन्छ त्यस्तो ठाउँमा, त्यस्तो वेश्यालयमा पनि तैँले गएर बस्नु भनेर कलियुगलाई आज्ञा दिनुभयो। त्यहाँ पनि गएर कलियुग बस्छ। अनि चौथो ठाउँ दिनुभयो सुना, जहाँ हत्या हुन्छ, जहाँ हिंसा हुन्छ, जहाँ मारकाट हुन्छ, त्यस्तो ठाउँमा पनि हे कली तैँले गएर बस्नु भनेर महाराज परीक्षितले कलियुगलाई यसरी चारवटा ठाउँ प्रदान गर्नुभयो। चारवटा ठाउँ मात्र के दिनुभएको थियो? कलियुगले गएर महाराज परीक्षितसँग बिन्ती गर्दै, प्रभु मलाई त अझै अर्को पनि बस्ने ठाउँ दिनुहोस् न भन्दै माग्न थाल्यो। जब कलियुगले बस्ने ठाउँ माग्यो तब त्यो माग्ने कलियुगलाई महाराज परीक्षितले पञ्चम स्थान, पाँचौं ठाउँ पनि दिनुभयो। कहाँ बस्ने आज्ञा दिनुभयो त भन्दा, ए कली तैँले गएर सुनमा बस्नु भनेर सुनमा बस्ने कलियुगलाई आज्ञा दिनुभयो। भक्तवत्सल भगवानको। कहाँ बस्ने आज्ञा दिनुभयो अरे? सुनमा पनि कलियुग बस्छ है आमाहरू, ध्यान दिनुहोला, प्रेमसँग भन्नुहोला राधे राधे। गुरुजी सबै खालको सुनमा कलियुग बस्छ त भनेर सोध्नुहुन्छ होला। होइन, सुनमा त भगवानको वास हुन्छ। किनभने भगवानले भन्नुहुन्छ धातुनाम अस्मि काञ्चन, म धातुहरूमा सुन हुँ, सुन त मेरो स्वरूप हो भनेर भगवानले भन्नुभएको छ। अनि भगवानको स्वरूप सुन हो भने त्यो सुनमा चाहिँ कसरी कलियुग बस्छ त भन्नुहुन्छ होला। ध्यान दिनु होला, कस्तो सुनमा चाहिँ कलियुग बस्छ त भन्दा हामीले चोरी गरेर, लुटेर, अरूलाई ठगेर, अर्कालाई रुवाएर, अर्काको चाहिँ सम्पत्तिलाई हामीले छल गरेर, कपट गरेर लिएर आयौँ, अनि त्यो सम्पत्तिले सुन किनेर लगाउनु भयो भने अनि त्यस्तो सुनमा चाहिँ कलियुगको वास हुन्छ भनेर भनेको छ। चोरी गरेको, ठगेको, लुटेको, कपटले कमाएको धनमा चाहिँ कलियुगको वास हुन्छ। मेहनत गरेर पसिना बगाएर चाहिँ हामीले धन कमायौँ, अनि त्यही धनले सुन किनेर ल्यायौँ, अनि त्यो सुनलाई हामीले लगायौँ भने त्यो सुनमा त भगवानको वास हुन्छ। त्यस्तो सुनमा कलियुग कहिले पनि बस्दैन। बोलिए भक्तवत्सल भगवानको। अनि सज्जन, यो कलिकालमा हेर्नुहोस्, धेरै सुन पनि नलगाउनु अरे है त। धेरै भन्दा धेरै लगाउन मन लाग्यो भने 3 तोला लगाउनु, त्योभन्दा बढी नलगाउनु। अचेल कि आमाहरूलाई धपक्कै बोलेर हिँड्नुपर्छ। पुराणमा जाँदा पनि यो यताको रानीहार, यताको के हो, शिरको के हो, गलाको के हो, सबै चाहियो। अझै झन् तिज आउँदैछ छेउछेउ, हैन?
यसपालिको तिजमा अब के फेसन आउने हो, वर्षै पछि फेसन आउँछ। यो चाहियो मलाई बुढा मान्छे भन्दै माग्छ। यो सुनमा कलियुग बस्दो रहेछ, त्यस्तो कलियुग बस्ने सुन हामीले किन लाउने, धेरै किन लाउनु? ए बुढा मान्छे तल्ला घरकीले पनि त्यो अचेलको फेसनको यो यत्र कालो कालो मिसाएर लाउँदो रहेछ नि, रानी हार लगाइछिन्। मलाई पनि रहर लाग्यो, त्यो रामपुरमा भएको एउटा घडेरी बेचिदिउँ न, जे पर्ला पर्ला भनेर नभन्नु है। सुन धेरै नलगाउनु, सुनमा कलियुगको बास हुन्छ भनेर भनिएको छ। सुनमा कलियुग बसेको हुन्छ, त्यसैले धेरै सुन नलगाउनु। चोर्ने चोरले फटारले पनि कसले चाहिँ धेरै सुन लगाएकी छिन्, को चाहिँ धपक्क बलेर बसेकी छिन् भनेर चोर फटाहरूको नजर चाहिँ धेरै सुन लगाएको मान्छेमा जान्छ अरे क्या। त्यसैले धेरै धपक्क बलेर सुन लाएर पनि नहिँड्नु। भर्खरै केही समय हामीले काठमाडौँमा घटेको घटना देख्यौँ, देखेनौँ? एउटा फटाले सुनको लागि एउटी नारीको चाहिँ गलामा चक्कुले घोपी घोपी मारेर सुन चोरी गरेर लगेछ। त्यसैले कलिकालमा धेरै सुन पनि नलगाउनु। बोलिए भक्तवत्सल भगवानको। यसरी कलियुगलाई पाँचवटा ठाउँ प्रदान गर्नुभयो। अनि पाँचवटा ठाउँ दिइसके पछाडि सज्जन अब कलियुग व्याप्त भयो। बस्न त पाँचवटा ठाउँ दिनुभएको थियो, तर कलि व्याप्त भयो। कलियुगको प्रभावले गर्दा सबै कलियुगका तपाईँ हामी अधर्मी भयौँ। हाम्रो मनमा अनेक प्रकारका नराम्रा दुर्भावनाहरू जागृत हुन थाले। कलियुगका मनुष्यहरू हाम्रो भित्र कस्तो भावना आयो त? कवि शिरोमणिले भन्नुभएको छ क्या, म खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सबै मरुन् दुर्बलहरू। मैले मात्रै मिठो मिठो राधे राधे गर्न पाऊँ, मैले मात्रै राम्रो राम्रो लगाउन पाऊँ, मैले मात्रै सबै थोक राम्रो राम्रो काम गर्न पाऊँ। ल हेर्नुहोस् त कलियुगको प्रभाव। म खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ, मोज मस्ती पनि मैले मात्रै गर्न पाऊँ, अरू दुर्बलहरू दुखीहरू गरिबहरू चाहिँ सबै मरेर जाउन्, खाउन् कि नखाउन् लाउन् कि नलाउन् भन्ने त्यस्तो भावना कलियुगको प्रभावले गर्दा कलियुगी मनुष्यहरूको हृदयभित्र व्याप्त भएर आयो। पहिलेका मान्छेमा यस्तो भावना थिएन सज्जन। पहिलेका मान्छे कस्ता हुन्थे? सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् यहाँ दुखी कोही। हे प्रभु सबैको कल्याण होस्, सधैँभरि सबै मान्छे सुखी भएर बस्न पाउन्, कसैलाई पनि रोग नलागोस्, कसैलाई पनि बिमारी हुनु नपरोस्, कोही पनि मान्छे दरिद्र नहुन्, सबैको घरमा सधैँभरि खुसियाली छाइरहोस् भन्ने भावना सबै मनुष्यहरूको हृदयमा हुने गर्दथ्यो पहिलेको समयमा। अब अहिलेको कलियुगको मान्छेमा त कस्तो भावना छ भन्दा, यसलाई चाहिँ कसरी म उछिनेर अगाडि बढौँ, कसरी चाहिँ म राम्रो हुँ, कसरी चाहिँ मिठो खान पाऊँ, कसरी गरिब दुखीलाई दबाउन पाऊँ, कसरी तल्लो वर्गका मान्छेहरूलाई दबाउन पाऊँ भन्ने भावना कलियुगको प्रभावले गर्दा धेरैभन्दा धेरै मान्छेको हृदयभित्र आयो। सबै मनुष्यहरू अधर्मी भए, सबै मनुष्यहरू पापी भए। कलियुगले गर्दा भजन कीर्तन भगवानको कथा सुन्न मन लाग्न छोड्यो। कथा सुन्न बस्यो भने त कलियुगको प्रभावले गर्दा त निन्द्रा पो लाग्छ। प्रेमसँग भन्नु होला राधे राधे। लाग्छ लाग्दैन? कथा सुन्ने मान्छेलाई एउटा सिरानी दिनु भने यही 3 निन्द्रा पुग्छ, त्यस्तो निन्द्रा लाग्छ। अनि हेर्नुहोस्, त्यही मान्छे जो मान्छे भगवानको कथा सुन्दा निदाउँछ नि सज्जन, त्यही मान्छे चाहिँ अब काहीँ नाचगान होस्, काहीँ कमेडी सो हेर्न जाओस् त निन्द्रा लाग्दै लाग्दैन। रातिको 1 बजेसम्म पनि निन्द्रा लाग्दैन। यहाँ दिउँसै भगवानको कथा सुन्दाखेरि उङ्गेर भुइँ ढोगेको ढोगै, कतिखेर लड्ने हो थाहा छैन। यो कलियुगको प्रभावले गर्दा भजन पनि छैन, कीर्तन पनि छैन। यो सबै कलियुगको प्रभावले हो। कलियुगबाट बाँच्ने एक मात्र उपाय भनेकै भगवानको भजन, भगवानको कीर्तन, भगवानको मनन हो। बोलिए भक्तवत्सल भगवानको
जय हो। बोलिए परीक्षित जी महाराज।
को
जय हो।
यो घोर कली धपक बलि सबैलाई पिर पारे।
यो घोर कली धपक बलि सबैलाई पिर पारे।
आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरे।
आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरे।
कली कालैमा नि नारायण, कली कालैमा, कली कालैमा नि नारायण, कली कालैमा।
राम बोल्यो मैनाले हो मान्छेले बोल्दैन। राम बोल्यो मैनाले हो मान्छेले बोल्दैन।
यो कलिकालमा संसारी जालमा चुल्लुमै डुबेर,
यो कलिकालमा संसारी जालमा चुल्लुमै डुबेर,
डाँट्ने र छल्ने कमाउने तालमा प्रभुलाई भुलेर, डाँट्ने र छल्ने कमाउने तालमा प्रभुलाई भुलेर। कली कालैमा नि नारायण, कली कालैमा, कली कालैमा नि नारायण, कली कालैमा। राम बोल्यो मैनाले हो मान्छेले बोलेन। राम बोल्यो मैनाले हो मान्छेले बोलेन। जय हो। यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दछन्।
यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दछन्।
ध्यान भक्ति गर्ने फुर्सदै छैन व्यर्थमा भुल्दछन्।
ध्यान भक्ति गर्ने फुर्सदै छैन व्यर्थमा भुल्दछन्।
कली कालैमा नि नारायण, कली कालैमा,
कली कालैमा नि नारायण, कली कालैमा।
राम बोल्यो मैनाले हो मान्छेले बोलेन।
राम बोल्यो मैनाले हो मान्छेले बोलेन।
धर्मका ग्रन्थ वेद र पुराण घर घरमा पुग्दछन्।
धर्मका ग्रन्थ वेद र पुराण घर घरमा पुग्दछन्।
भक्ति र ज्ञानको चर्चा सुनाउँदा गुनासो गर्दछन्। भक्ति र ज्ञानको चर्चा सुनाउँदा
गुनासो गर्दछन्।
कली कालैमा नि नारायण, कली कालैमा,
कली कालैमा नि नारायण,
कली कालैमा। राम बोल्यो मैनाले हो मान्छेले बोलेन। राम बोल्यो मैनाले हो मान्छेले बोलेन। यो घोर कली धपक बलि सबैलाई पिर पारी। यो घोर कली धपक बलि सबैलाई पिर पारी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी।
आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी।
कली कालैमा नि नारायण, कली कालैमा। राम बोल्यो मैनाले हो मान्छेले बोलेन। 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 भक्तवत्सल भगवानको पुराण पुरुषोत्तम भगवानको
जय जय हो, आनन्द कन्द भगवानको बुझ्नुभयो कलियुग कहाँ कहाँ बस्दो रहेछ त?
जय हो।
विद्वान मनुष्यले कलियुगलाई राजा परीक्षितले जहाँ जहाँ बस्न दिनुभयो ती कुराहरूको कहिले पनि उपयोग गर्नु हुँदैन। महाराज परीक्षितले कलियुगलाई बस्ने आज्ञा दिनुभयो। उता जुन गौ माता थिइन् जसलाई कलियुगले पिटिरहेको थियो, एउटा गोलामा उभिरहेको जुन साँडे थियो, उहाँहरू चाहिँ को हुनुहुँदो रहेछ त? राधे गफ नगरौँ त, प्रेमसँग भन्नु होला राधे राधे। ती गौ माता जसलाई चाहिँ त्यो कलियुगले लात्तले प्रहार गर्दै थियो, दण्डले प्रहार गर्दै थियो, ती गौ माता अरू कोही नभएर स्वयं धरती माता हुनुहुँदो रहेछ। धरती माताले, पृथ्वी माताले नै गाईको रूप धारण गरेर जानुभएको रहेछ। अनि त्यो एउटा गोलामा उभिएको त्यो साँडे, त्यो गोरु चाहिँ को थियो त भन्दा त्यो साँडे अरू कोही नभएर स्वयं धर्म हुनुहुँदो रहेछ। किनभने ब्रह्माजीले पनि धर्मको सृष्टि गर्ने क्रममा वृषको रूपमा, साँडेको रूपमा नै धर्मको सृष्टि गर्नुभएको थियो। त्यसैले गोरु हुन्छ नि, साँडे हुन्छ नि, त्यसलाई हाम्रो शास्त्रले धर्मको संज्ञा दिएको छ। वृषो हि भगवान धर्मः। धर्मले नै साँडेको रूप धारण गर्नुभएको रहेछ। अनि त्यो साँडेको चारवटा पाउ हुनुपर्ने ठाउँमा त्यो साँडेको एउटा मात्रै पाउ किन छ त भन्नुहुन्छ होला। हेर्नुहोस्, धर्मका पनि चारवटा पाउ हुन्छन्। कुन कुन हुन् त धर्मका चारवटा पाउ भन्दा तपः शौचम दया सत्यम। धर्मको पहिलो पाउ हो तपः भनेको तपस्या। धर्मको दोस्रो पाउ हो शौचम, पवित्रता। र धर्मको तेस्रो पाउ हो दया। र धर्मको चौथो पाउ हो सत्य। यी चारवटा पाउले युक्त भएको धर्म हुनुहुन्छ। तर समय बित्दै गयो, सत्यबाट त्रेता, त्रेताबाट द्वापर युग लाग्दा धर्मका तीनवटा पाउहरू भाँचिएर गए। किन भाँचिए त भन्दा कलियुगका मनुष्य तपाईँ हामी कोही पनि तपस्या गर्दैनौँ, गर्छौँ त? कलियुगका मनुष्यहरूले चाहिँ तपस्या नगर्ने भएको कारणले गर्दा धर्मको तपस्या रूपी तप रूपी जुन पाउ थियो त्यो पाउ भाँचियो। अनि यी कलियुगका जति पनि तपाईँ हामी मानव छौँ नि, हामी शौच भनेको पवित्र भएर बस्दैनौँ। कलियुगका मान्छेहरू त यहाँसम्म अपवित्र भएर बस्छन्, ताल पर्दा स्नान शुद्ध नुहाउँदैनन् पनि हो प्रतिदिन। नुहाउनको लागि त कति कति मान्छे यस्ता छन् शनिबारको प्रतीक्षा गर्छन्, शनिबार छुट्टीको दिन हो त्यो दिन नुहाउने। ल हेर्नुहोस् त कलियुगका मान्छे, प्रेमसँग भन्नु होला राधे राधे। हजुरहरू त त्यस्तो गर्नु हुँदैन होला पक्कै पनि, होइन? कि त्यसै गर्ने गरिया छ? नुहाउनु चाहिँ पर्छ है, शौच पवित्र भएर बस्नुपर्छ। रात्रिको समयमा सुत्दा लगाएको कपडा लगाएर हिँड्नु हुँदैन। सुत्ने बेलामा पृथक अलग्गै हाम्रो कपडा हुनुपर्छ। त्यही कपडा लगाएर सुतेको छ, त्यही कपडा लगाएर भोलि भगवानको सेवा पूजा गर्नु हुँदैन। शुद्ध भएर बस्नु पर्दछ। अनि कलियुगका हामी मान्छे हेर्नुहोस्, स्नान त परे जाओस्, बासी सडे गलेको 3-3 दिन 4-4 दिनको कुरा फ्रिजमा राखी राखी राधे राधे गर्छ। ल हेर्नुहोस्, पहिले पहिले त कमसे कम बेलुकाको बिहानको बेलुकासम्म बिग्रिन्थ्यो, बेलुकाको बिहान खानु हुँदैन भन्थ्यो, फ्रिज पनि थिएन, बिग्रिन्थ्यो, बिग्रियो भनेर गाई बस्तुलाई खुवाइदिने प्रचलन थियो। अब त फ्रिजमा राखो हप्ता हप्ता दिन राधे राधे। ल अब बासी 3-3 दिनको खाए पछाडि यो शरीर शुद्ध होला त? त्यसैले कलियुगका मनुष्यहरू शुद्ध शौच भएर पवित्र भएर पनि बस्दैनन्। त्यसैले धर्मको एउटा पवित्रता रूपी पाउ पनि भाँचियो, दुईटा गोडा भाँचिए। अनि तेस्रो पाउ हो दया। जीवहरूमा हामीले दया गर्नुपर्छ, माया गर्नुपर्छ। हामी मानवले दया नगरे कसले गर्छ? मानव त हो दयाको खानी। हामी मानवभित्र दयालु, करुणता सबै कुरा हामी मानवभित्र भरिएको हुन्छ। तर हामी कलियुगका मानव यति निष्ठुरी भएका छौँ, आफै लालन पालन गर्यो, आफै हुर्कायो, आफै बढायो, आफै ठुलो बनायो, आफूले नै पालेको, आफूले माया गरेको, अनि त्यसैलाई आफ्नै अगाडि आफ्नै आँखाको अगाडि च्वाट्टै पारो, माया लाग्दै लाग्दैन? लाग्छ त? अनि खोइ त दया, खोइ त माया, खोइ त सद्भाव। कलियुगमा हाम्रो भित्र हृदयबाट त्यो दया माया भन्ने चिज हराएर गइसक्यो। यति कठोर भएका छौँ हामी कलियुगका मान्छे, हाम्रो हृदय ढुङ्गा भन्दा पनि साह्रो भइसकेको छ। आफन्तलाई, आफ्नो मान्छेलाई चाहिँ कष्ट पर्यो भने, अलिकति पनि केही पर्यो भने राम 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 भन्छौँ हामी। अर्कालाई जतिसुकै दुःख होस्, जतिसुकै कष्ट होस्, अर्काको ज्यान गयो भने पनि हामीलाई माया लाग्दैन। त्यति कठोर भएको छ क्या हाम्रो हृदय। त्यसैले हामी दयालु नभएको कारणले गर्दा, हामीले दया गर्न बिर्सिएको कारणले गर्दा धर्मको दयारूपी जुन पाउ छ त्यो पाउ पनि भाँचिएर गयो। अहिले धर्म केवल सत्यतामा अडिएको छ। यो पृथ्वी पनि सत्यतामै अडिएको छ। सातवटा चिजले चाहिँ पृथ्वीलाई धारण गरेकी छिन् अरे। प्रेमसँग भन्नु होला राधे राधे। सातवटा चिजले यो पृथ्वीलाई धारण गरेको छ भनेर भन्छ शास्त्रले। के के हुन् त ती सातवटा चिज? गोभिः विप्रैश्च वेदैश्च। पहिलो नम्बरमा गौ माताले। हामीले आफ्नो धर्म बिर्सिए तापनि, आफ्नो धर्मलाई हामीले भुलेर हामीले नराम्रो कर्म गरे तापनि, तर गाईले आफ्नो धर्म कहिले पनि बिर्सिन्न। त्यसैले गो पहिलो नम्बरमा गाईको शक्तिले, गाईको सत्यताले। दोस्रो नम्बरमा विप्रैः ब्राह्मण। यस्ता यस्ता पनि ब्राह्मण छन्, सदाचारी, वेद पाठी, नित्य हवन गरेर मात्रै भोजन गर्ने, सधैँ कयौं गायत्री मालालाई जप गर्ने, गायत्रीको जप गर्ने, त्यस्ता पनि ब्राह्मण छन्। त्यस्ता ब्राह्मणहरूले। अनि सतीभिः, सती नारीले, जो नारीले चाहिँ आफ्नो श्रीमानलाई नै आफ्नो ईश्वर मानेर आफ्नो श्रीमानको सेवा गर्छिन्, त्यस्ती सती नारीले गर्दा। अनि गोभिः विप्रैश्च वेदैश्च सतीभिः सत्यवादिभिः, अनि सत्यवादी कहिले पनि झुटो नबोल्ने मान्छेले, अनि अलुब्धैः लोभ नगर्ने, खुब परोपकार गर्ने मान्छेले, अनि दानशीलैश्च दान गर्ने मान्छेहरूले, यी सात प्रकारका मान्छेले गर्दाखेरि यो पृथ्वी चाहिँ अहिलेसम्म स्थित छ अरे क्या। सत्य छ। त्यसैले त समय समयमा हेर्नुहोस् त, पूर्व दिशाबाट सूर्यनारायण भगवान उदाउनुहुन्छ, समयमा सूर्यनारायण भगवान अस्ताउनुहुन्छ, समय समयमा ऋतु अनुसारका फलहरू फलेका छन्। हामीलाई जे जे कुरा चाहिएको छ समय अनुसार सबै कुरा हामीले पाएका छौँ कि छैनौँ? संसारका सबै जीव जन्तु जनावर, यहाँसम्म कि प्रकृतिले पनि आफ्नो धर्मलाई भुलेको छैन, बिर्सिएको छैन। धर्मलाई बिर्सिएको, अधर्मी भएको केवल एक मानव मात्रै हामी छौँ। अरू जीव जन्तु जनावरले पनि आफ्नो धर्मलाई छोडेको छैन, आफ्नो सत्यतालाई छोडेको छैन, तर मानवले छोडिसकेका छ। त्यसैले सत्यले नै यो पृथ्वीलाई धारण गरेको छ। यसरी धर्मका चार पाउ मध्ये एउटा पाउ भनेको सत्य रूपी पाउ अहिले बाँकी छ। महाराज परीक्षितले चारैवटा पाउलाई जोडिदिनु भयो र भन्नुभयो, प्रभु जबसम्म म छु मेरो राज्यमा कसैले पनि अधर्म गर्न पाउँदैन भनेर राजा परीक्षितले गौ माता र धर्म स्वरूप त्यो साँडेलाई सम्झाएर त्यहाँबाट महाराज परीक्षित पनि आफ्नो राज्यमा जानुभयो। समय बित्दै गयो। एक दिनको कुरा हो, महाराज परीक्षितले एउटा सुनको सुन्दर मुकुट धारण गर्नुभएछ। सुन्दर सुनको मुकुट जब धारण गर्नुभयो सज्जन, त्यो सुन्दर सुनको मुकुटमा चाहिँ कलियुगको वास रहेछ। अहिले भर्खर हामीले सुन्यौँ सुनिनौँ?
सुनमा कलियुग बस्छ भनेर। कस्तो सुनमा कलियुग बस्छ त भन्दा अधर्मले कमाएको सुनमा। यो सुनको जुन मुकुट थियो, यो मुकुट चाहिँ एउटा जरासन्ध नाम गरेको राजाले अरू दुर्बल राजाहरूलाई मारेर तिनीहरूको सम्पत्तिलाई चोरी गरेर तिनीहरूको सम्पत्तिलाई लुटेर ल्याएर उसले सुनको मुकुट बनाएको रहेछ। त्यही जरासन्ध नाम गरेको राजालाई पछि राजा परीक्षितका हजुरबुवा भीमसेनले युद्धमा मार्नुभयो। जब त्यो जरासन्ध मर्यो, मरे पछाडि जरासन्धको शिरमा त टल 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 टल्केको सुनै सुनले बनेको हिरा मोती लागेको त्यस्तो मुकुटलाई देखे पछाडि त्यो मुकुटलाई घरमा लैजाने मनमा इच्छा भयो। अनि मारिसके पछाडि त्यो मुकुटलाई ल्याएर आफ्नो राजकोषमा राख्नुभयो, तर मुकुटलाई कहिले लगाउनु भएको रहेनछ। हेर्नुहोस्, आज महाराज परीक्षितले त्यो मुकुटलाई देख्ने बित्तिकै आहा कति राम्रो मुकुट, लगाउँ लगाउँ मनमा इच्छा भयो। अनि महाराज परीक्षितले त्यो मुकुटलाई आफ्नो शिरमा धारण गर्नुभयो। सज्जन, त्यो मुकुटलाई शिरमा धारण गर्ने बित्तिकै अधर्मले कमाएको सुनद्वारा बनेको मुकुट थियो, त्यो मुकुटमा कलियुगको वास रहेछ। त्यो मुकुटलाई धारण गर्ने बित्तिकै महाराज परीक्षितलाई शिकार खेल्ने मनमा इच्छा भयो। शिकार खेल्न मन लाग्यो, हत्या गर्न मन लाग्यो, हिंसा गर्न मन लाग्यो त्यो मुकुटले गर्दा। किनभने मुकुटमा कलियुग छ, शिरमा मुकुट धारण गर्ने बित्तिकै शिरमा कलियुग चढ्यो। अनि शिकार खेल्न मन लागे पछाडि महाराज परीक्षित हातमा धनुष बाण लिएर शिकार खेल्नको लागि वनमा जानुभयो। शिकार गर्दै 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 वनमा विचारण गर्दा महाराज परीक्षितलाई भोक र तिर्खाले व्याकुल बनायो। कहाँ पानी पाइन्छ, कहाँ फलफुल खान पाइन्छ भनेर पानी खोज्दै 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 जङ्गलमा जाँदा त्यही जङ्गलमा एकजना शमीक नाम गरेका ऋषिले चाहिँ सुन्दर कुटी बनाएर त्यही जङ्गलमा चाहिँ आफ्नो आश्रम बनाएर आफ्ना शिष्यहरूलाई विद्या प्रदान गर्दै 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 जङ्गलमा बस्नु भएको रहेछ। अब पहिलेको समयमा त्यही गर्ने चलन थियो नि त, होइन? जङ्गलको बीचमा सुन्दर कुटी बनाएर साधुहरूले, सन्तहरूले, गुरुजनहरूले बालकहरूलाई विद्या दिनुहुन्थ्यो। गुरुकुलमा राखेर आफ्नो आश्रममा राखेर विद्या दिने प्रचलन थियो क्या। महाराज परीक्षित घुम्दै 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 शमीक ऋषिको आश्रममा पुग्नुभयो। शमीक ऋषिको आश्रममा पुगे पछाडि आश्रममा कोही रहेनछ, सबै शिष्यहरू खेल्नको लागि गएका रहेछन्। आश्रममा मात्र शमीक ऋषि ध्यानमा मग्न भएर दुवैवटा आँखालाई बन्द गरेर आफ्नो यो मनलाई, हृदयलाई परमात्माको श्रीचरणमा अर्पण गरेर ध्यानमा समाधिमा स्थित भएर भगवानको ध्यान गर्नुहुँदै रहेछ। त्यसै बेलामा राजा परीक्षित व्याकुल भएर भोक र तिर्खाले महाराज परीक्षित जब शमीक ऋषिको आश्रममा पुग्नुभयो अनि बोलाउनु भयो, हे ऋषिश्वर, मलाई साह्रै भोक लागेको छ, मलाई असाध्यै तिर्खा लागेको छ, प्रभु मलाई जल दिनुहोस् न, मलाई फल दिनुहोस् भनेर बार बार माग्दाखेरि पनि ध्यानमा मग्न भएर बस्नुभएको शमीक ऋषिले राजाले पुकारेको त्यो शब्दलाई सुन्नु भएन। नसुने पछाडि आज राजा परीक्षितलाई क्रोध आयो, रिसाउनु भयो। अनि राजा परीक्षित भन्नुहुन्छ, मृषा समाधि, यो ढोङ्गी बाबा हो, यो बाबाको, यो साधुको यो समाधि मिथ्या हो, झुटो मुटो आँखा बन्द गरेर नाटक गरेर बसेको छ यो साधु। म राजाको सम्मान गर्नुपर्छ भनेर, म राजालाई फल खुवाउनु पर्छ भनेर, म राजाको सत्कार गर्नुपर्छ भनेर समाधि लगाएको नाटक गरेर आँखा चिम्मा गरेर बसेको छ, यसको समाधि झुटो हो। राजा परीक्षितले हेर्नुहोस्, आज एउटा सन्तको प्रति, एउटा ब्राह्मणको प्रति राजा परीक्षितको मनमा नकारात्मक भावना जागृत भयो। नराम्रो मनमा भावना आएर के भन्नुहुन्छ, यो त नाटक गरेर बसेको साधु हो भनेर भन्नुभयो। यो साधुको समाधि साँचो हो कि झुटो हो परीक्षा पो लिनु पर्यो भनेर महाराज परीक्षितले यताउति हेर्नुभयो। हेर्दाखेरि त्यहाँ एउटा सर्प मरेर लडिरहेको रहेछ। अनि महाराज परीक्षितले आफ्नो धनुषले त्यो सर्पलाई उठाउनुभयो अनि उठाएर लगेर ध्यानमा मग्न भएर बस्नुभएको शमीक ऋषिको गलामा त्यो मरेको सर्प लगेर राजा परीक्षितले लगाइदिनु भयो। यदि नाटक गरेर आँखा चिम्मा गरेर बसेको हो भने सर्पलाई देख्ने बित्तिकै डरले जुरुकै उठिहाल्छन्। यदि असली समाधि हो भने उठ्दैनन्। परीक्षा पो लिनु पर्यो भनेर लगेर गलामा मरेको सर्प लगाइदिनु भयो। तर ऋषिको समाधि असली थियो। ध्यानमा मग्न भएर बस्नु भएको शमीक ऋषि उठ्नु भएन। राजा परीक्षितले गलामा मरेको सर्प लगाएर घोडामा सवार भएर त्यहाँबाट जानुभयो। शमीक ऋषि त ध्यानमै मग्न हुनुहुन्थ्यो। कति चाहिँ लाइन आउँछ?
अर्को पनि व्यक्ति चाहिएको थियो भने पर
3 1 12 बजिसक्यो।
त्यो हिजोको मल खाएर त्यो फाल्दै।
मनमोहन दाजु छिटो गर्नु है, तपाईँको जेनेरेटरै चल्दैन। यति गर्मी छ नि राम राम, यो पङ्खाले हेर्नु न पुरै मतिर लाउनु भएको छ र पनि मलाई पसिना आइरहेछ,
पङ्खाले पनि काम गरेन।
गरिरहेछ
नभए वाल फ्यान दियो भने भरे त्यहाँबाट डाइरेक्ट दुईजना भेट्ने गरी हाल्ने।
के
त्यो भित्रको वाल फ्यान ल्याइन्छ। किन हुन्छ त्यहाँ बाल्नुपर्छ, जरा हुन्छ।
हुँदैन।
वाल फ्यान
माथि गयो
ठिकै छ ठिकै छ,
लाइभ त तेरो लाइभ हो,
लाइभ होइन रेकर्ड हुँदैछ।
लाइभ गरेर
यसलाई काटेर मिलाएर सबै थोक गरेर हाल्नुपर्छ पछि।
भजनमा भजन आउने त नि त्यो ब्याक क्यामेरामा गरेर घुमाउनु क्या।
बोलिए भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को।
जय हो, जय जय हो।
ध्यान दिएर सुन्नु होला है त, प्रेमसँग सबैले भन्नु होला राधे राधे। राजा परीक्षित जब त्यहाँबाट जानुभयो, राजा परीक्षित गइसके पछाडि राजा परीक्षितले शमीक ऋषिको गलामा मरेको सर्प लगाएर त्यहाँबाट गएको एउटा शिष्यले, शमीक ऋषिको शिष्यले देखिरहेको रहेछ। दगुर्दै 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 त्यो बालक शमीक ऋषिका छोरा श्रृङ्गी भए ठाउँमा पुग्यो। ती श्रृङ्गी ऋषि चाहिँ आफ्ना सखाहरूको साथमा सप्तकौशिकी नदीको तटमा खेलिरहेका रहेछन्, ए हाम्रै सप्तकोशीको तटमा। अनि त्यो बालक दौडिँदै दौडिँदै गएर उसले जब शमीक ऋषिका छोरा श्रृङ्गीलाई सबै कुरा घटना जब सुनाइदियो, त्यो कुरालाई सुन्ने बित्तिकै शमीक ऋषिका छोरा श्रृङ्गी त आँखालाई रातो रातो बनाएर आज त्यो राजाले समाधिमा बस्नुभएको मेरो बुबाको यत्रो तिरस्कार गर्यो, त्यो कुलङ्गर राजाले गरेको जुन अपराध छ, त्यो कुलङ्गर राजाले गरेको जुन नराम्रो कर्म छ, त्यसको सजाय, त्यसले दण्डलाई त्यसले भोग्नुपर्छ भनेर तुरन्तै के को तेल सकिन्छ,
तेल सक्यो कि तेल छैन, तेल जलाइदिइरहेको।
के को तेल सकिन्छ, त्यसको त जेनेरेटरै खराब छ। मैले सुरुमै भनेको हो कि होइन, अर्को साउन्ड सिस्टम ल्याउनुपर्छ भनेर। अहिले धोका पाइयो पाइएन। एकजना मान्छे बोल्दा दुईजना बोलेको सुनिन्छ, भु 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 गरिरहेको छ होइन। उसको छैन क्या काम लाग्ने, मैले धेरै पहिले कान पक्रिसकेको। अरू त ठिकै छ, मजाले चल्दै भइगयो नि। अब आज 3 दिन भइसक्यो होइन,
अहिले भरेबाट चाहिँ एकदम अलर्टमा राख्नुपर्छ क्या। जेनेरेटरमा कुनै खराबी आयो भने
त्यो हेर्न जेनेरेटरै चल्दैन।
लाइनै आयो त।
हरि ओम, जय श्री राधे। हरि ओम, जय श्री राधे। भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को। ध्यान दिएर सुन्नु होला है त, प्रेमसँग सबैले भन्नु होला राधे राधे। अनि शृङ्गी ऋषिले सप्तकौशिकी नदीमा प्रविष्ट भएर राजा परीक्षितलाई श्राप दिनुभयो। जुन कुलङ्गर राजाले समाधिमा बस्नुभएको मेरो बुबाको गलामा मरेको सर्प लगाइदिएको छ, त्यो कुलङ्गर राजालाई म श्राप दिन्छु, आजको 7 दिनमा तक्षक नागले डस्नेछ र तक्षक नागले डसेर त्यो कुलङ्गर राजाको आजको 7 दिनमा मृत्यु हुनेछ भनेर यसरी महाराज परीक्षितलाई त्यो ब्राह्मण बालकले श्राप दिनुभयो। श्राप दिए पछाडि रुँदै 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 आफ्नो बुबा भए ठाउँमा जानुभयो। शमीक ऋषिको पनि ध्यान भङ्ग भयो। उठेर आफ्नो छोरालाई रुँदै गरेको देखे पछाडि सोध्नुभयो, बाबु किन रुँदैछौ भनेर सोद्धा सबै वृत्तान्त साथीहरूले सुनाइदिए। जब यो कुरा सुन्नुभयो राजा परीक्षितलाई श्राप प्राप्त भयो। मेरो छोरोले श्राप दियो भन्ने कुरा सुने पछाडि आफ्नो गौरमुख नाम गरेको शिष्यलाई पठाउनु भयो, जाऊ गएर राजालाई यो खबर सुनाइदेऊ भनेर पठाउनु भयो। गौरमुख नाम गरेको शिष्यले गएर राजा परीक्षितलाई सबै कुरा सुनाइदिनु भयो। सबै कुरा सुनाइदिए पछाडि महाराज परीक्षितले तुरन्तै आफ्नो जेठो छोरो जनमेजयलाई यस पृथ्वीको राजा बनाइदिएर आफू चाहिँ आमरण अनसन गरेर गङ्गा नदीको तटमा भगवानको ध्यान मनन चिन्तन गर्नको लागि महाराज परीक्षित गङ्गा नदीको तटमा जानुभयो। भक्तवत्सल भगवानको। यो कुरो सन्तहरूले, ब्राह्मणहरूले, विद्वान गुरुजनहरूले थाहा पाउनुभयो। हाम्रो राजालाई चाहिँ 7 दिनमा मर्ने श्राप परेको छ भन्ने कुरो थाहा पाए पछाडि ठुला ठुला ऋषि महर्षिहरू, ठुला ठुला विद्वान ब्राह्मणहरू दौडिँदै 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 राजा परीक्षित भए ठाउँमा पुग्नुभयो। सबै ब्राह्मणहरूलाई आफ्नो अगाडि आएको देखे पछाडि महाराज परीक्षितले गएर सबै ब्राह्मण देवताहरूलाई प्रणाम गर्नुभयो। अनि ब्राह्मण देवताहरूसँग प्रश्न गर्नुभयो, ब्राह्मण देवता, मलाई एकजना ब्राह्मण बालकले 7 दिनमा तिमीले मर्नु परोस् भनेर श्राप दिनुभएको छ। प्रभु, यो 7 दिनमा जो मनुष्य मर्नेवाला छ, 7 दिनमा मर्ने मनुष्यले गर्नुपर्ने कर्तव्य के हो? के गर्नुपर्छ 7 दिनमा मर्ने मान्छेले? यस्तो कर्म मलाई बताइदिनुहोस् जुन कर्म गर्नाले चाहिँ 7 दिनमा मर्नेवाला मनुष्यको पनि आत्मा कल्याण होस् भनेर जब ब्राह्मणहरूसँग राजा परीक्षितले प्रश्न गर्नुभयो, कसैले पनि राजा परीक्षितको प्रश्नको उत्तर दिन सक्नु भएन। के भनिदिने, के गर्दा चाहिँ 7 दिनमा कल्याण हुन्छ त? कसैले पनि जब उत्तर दिन सकेनन्, त्यसै बेलामा राजा परीक्षितको कल्याण गर्नको लागि राजा परीक्षित जसलाई ब्राह्मण बालकको श्राप लागेको छ, त्यस्तो राजा परीक्षितको उद्धार गरिदिनको लागि त्यहाँ स्वयं भगवान नारायण नै व्यास पुत्र सुखदेव बनेर राजा परीक्षितको सम्मुखमा प्रकट हुनुभयो। बोलिए सुखदेव भगवानको। धप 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 बलेको शरीर छ, शरीरबाट तेज पुञ्जहरू प्रकट भइरहेका छन्, घुङ्रिएको सुन्दर कपाल छ, अनि शरीरमा वस्त्र आभूषण केही लगाउनु भएको छैन, मात्र एउटा जनै धारण गर्नुभएको छ। कोपिन लगाउनु भएको सुखदेव भगवान जब आउनुभयो, सुखदेव भगवानलाई आएको देख्ने बित्तिकै सबैजनाले उठेर सुखदेव भगवानलाई प्रणाम गरेर सबैले सुखदेव भगवानको स्वागत गरे। अनि राजा परीक्षितले पनि गएर सुखदेव भगवानलाई प्रणाम गर्नुभयो। अनि सुखदेव भगवानसँग राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, प्रभु मलाई 7 दिनमा मर्ने ब्राह्मण बालकले श्राप दिनुभएको छ, यो 7 दिनमा मर्ने मनुष्यले गर्नुपर्ने कर्तव्य के हो? प्रभु मलाई यो कुरा भनिदिनुहोस् भनेर प्रश्न गर्नुभयो। अनि राजा परीक्षित सुखदेव भगवानलाई भन्नुहुन्छ, यत् श्रोतव्यम अथो जप्यम। प्रभु के सुन्दा हुन्छ, के को जप गर्दा हुन्छ, के को पाठ गर्दा हुन्छ, कसको मनन गर्दा चाहिँ मुक्ति हुन्छ, मलाई यी कुरा बताइदिनुहोस् भनेर जब राजा परीक्षितले सुखदेव भगवानसँग प्रश्न गर्नुभयो, राजाको त्यो प्रश्नलाई सुनेर अब सुखदेव भगवान भन्नुहुन्छ, ध्यान दिएर सुन्नु होला है त, भक्तवत्सल भगवानको। सज्जन, जति पनि तपाईँ हामी छौँ नि यो संसार विश्व ब्रह्माण्डमा, हामी पनि यो संसारलाई छोडेर 7 दिनभित्रमै जान्छौँ। 7 दिनभन्दा 8 दिन कसैको पनि जीवनमा छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार, यी 7वटा बार, यी 7वटा दिनभित्रै त हामीले जाने हो, होइन र? कोही सोमबार, कसैको पालो मङ्गलबार, कसैको पालो बुधबार, कसैको पालो शुक्रबार, पालो त सबैको आउँछ। जति नै औषधि उपचार गरे पनि, जति नै शस्त्र अस्त्रद्वारा हामीले बचाउन खोजे पनि, लाखौं कोसिस गर्नुहोस्, ठुला ठुला हस्पिटल धाउनुहोस्, ठुला ठुला डाक्टरलाई देखाउनुहोस्, लाखौं करोडौं खर्च गर्नुहोस्, यमराजले टिकट काटिदिए पछाडि त जानै पर्छ है यो संसारलाई छोडेर। प्रेमसँग भन्नु होला राधे राधे, हैन? जब दिन पुरा हुन्छ नि, स्वयं स्वर्गका राजा इन्द्रले आएर बिन्ती गर्नुभयो भने पनि, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। स्वर्गका राजा इन्द्रले आएर एक दिन त यसलाई बाँच्न दिनुस्, एक दिन त यसलाई छोडिदिनुस् भनेर बिन्ती गरे भने पनि स्वर्गका राजा इन्द्रको पनि बिन्ती कालले मान्नेवाला छैन, मृत्युदेवले मान्नेवाला छैन। लाखौं औषध शस्त्र अस्त्र महिमा गरेर मान्दैन त्यो। जतिसुकै औषधि गर्नुहोस्, जतिसुकै उपचार गर्नुहोस्, जतिसुकै धन खर्च गर्नुहोस्, तर दिन पुरा भइसके पछाडि यो संसारलाई छोडेर तपाईँ हामीले जानै पर्छ। त्यो पनि कति दिनमा जानुपर्छ अरे? सातै दिनमा। सातै दिन सातै बारमा हामीलाई लिनको लागि काल आइपुग्छ। त्यसैले 7 दिनमा मर्ने मनुष्यले गर्नुपर्ने कर्तव्य के हो त? सुनौ है त। राजा परीक्षितको प्रश्नलाई सुनेर सुखदेव भगवान भन्नुहुन्छ, बरियाने सते प्रश्नः, हे राजन, ते प्रश्नः बरियान, तिमीले साह्रै राम्रो प्रश्न गर्यौ, किनभने यो प्रश्न केवल आफ्नो स्वार्थको लागि मात्रै छैन। यो प्रश्न त सार्वभौम संसारभरिका सबै मानव जातिको लागि सोधिएको प्रश्न हो। त्यसैले तिमीले साह्रै राम्रो प्रश्न गर्यौ। सुन, अब यो 7 दिनमा मर्ने मनुष्यले गर्नुपर्ने कर्तव्य के हो म तिमीलाई बताउँछु भन्नुभयो। र भन्नुहुन्छ, राजन, श्रोतव्यादिनी राजेन्द्र, हे राजा, सुन्नको लागि गर्नका लागि त धेरै कर्महरू छन्, धेरै कर्महरू छन्। यसरी बसेर भद्र भलाजमी भएर आनन्दले भगवानको कथालाई श्रवण गर्दा पनि भयो, भगवानको नामलाई जप्दा पनि भयो, भगवानको नामलाई सङ्कीर्तन गर्दा पनि भयो। जे जे गरे पनि 7 दिनभित्र आनन्दपूर्वक आत्मकल्याण हुन्छ। परन्तु यी कलियुगका मनुष्यहरूलाई फुर्सद हुँदैन अरे क्या। प्रेमसँग भन्नुहोला राधे राधे। गर्नको लागि त धेरै कर्म छन्, तर हामी कलियुगी मनुष्यलाई कहाँ फुर्सद छ? दिनभरि काम गर्दा गर्दै दिउँसो राधे राधे भइहाल्छ, अनि राति घुर्दा घुर्दै रात पनि सकिहाल्छ। अब फुर्सद कहाँ छ? तेरो मेरो तछाड र मछाड, कसरी धन कमाऊ, कसरी रुपियाँ कमाऊ, कसरी सम्पत्ति कमाऊ भन्दा भन्दै राधे दिन बितेर जान्छ। अनि सुत्ता सुत्तै रात बित्छ। अब कहिले भजन गर्ने, कहिले मनन गर्ने, कहिले कीर्तन गर्ने त? यो कलिकालमा हेर्नुहोस्, हामी कलियुगी मानवले भगवानको भजन भन्दा पनि, भगवानको कीर्तन भन्दा पनि विशेष गरेर सबैभन्दा पहिले आफ्नो शरीरलाई हामी ध्यान दिन्छौँ अरे क्या। यहाँ सुखदेव भगवान भन्नुहुन्छ, कलियुगका मान्छेहरूले सबैभन्दा धेरै देह, आफ्नो शरीरको ख्याल राख्छन् अरे। प्रेमसँग भन्नुहोला राधे राधे। जति माया आफ्नो शरीरलाई हामी गर्छौँ त्यति माया हामी कसैलाई पनि गर्दैनौँ। आफूलाई जति माया कसैलाई पनि गर्दैन क्या मान्छेले। म त मेरी प्यारीलाई गर्छु भनेर भन्नुहुन्छ होला, म त मेरो श्रीमानलाई गर्छु भन्नुहुन्छ होला, होइन।
छोरालाई, छोरीलाई, नातिलाई, पनातिलाई भन्दा पनि अधिक माया हामी आफूले आफूलाई गर्छौँ। अहिले यहाँ भूकम्प आउँछ गुरुरुरु कुदेर सबै भागिहाल्नुहुन्छ, पछि चाहिँ नातिको याद आउँछ, राम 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 मेरो नाति त घरभित्रै पो थियो। लु पहिले त आफ्नै रक्षा गरियो नि। त्यसैले सबैभन्दा पहिलो नम्बरमा देह, शरीर। कसरी यो शरीरलाई राम्रो बनाऊ, कसरी यो शरीरलाई चम्किलो बनाऊ, कसरी राम्री देख्यौँ, कसरी राम्रो बन्यौँ, त्यतै ध्यान छ। के को भजन, न के को पूजा, न के को पाठ। प्रेमसँग भन्नु होला राधे राधे। अब बुढेसकाल लाग्दै गयो, गाला चाउरी पर्दै गयो, म नराम्री देखिन थालेँ भनेर राम्री देखिनको लागि आजकलका आमाहरू त तन्काउँदो रहेछन्। यसो यसो थाहै थिएन मलाई त, तन्काएर नि छाला पनि तन्काउने पाइँदो रहेछ। ल हेर्नुहोस् है, अब त्यो तन्काउन्जेल यसो राम राम गर्नु नि, आखिर एक दिन त चाउरी परेरै जाने हो। जति नै तन्काए पनि, जति लाली लगाए पनि, जति पाउडर लगाए पनि, जति नै लिपे पनि यो गालामा एक दिन त लगेर सप्तकोशीमा राधे राधे बनाइदिन्छ। त्यो लाली पाउडर धेरै लगाएर तन्काको तन्काइ गर्ने मान्छेले चाहिँ सप्तकोशीमा गएर राधे राधे नगर्नु पर्ने भए त ल ठिकै छ भनौँ है। एक दिन यो जति नै सजाए पनि राधे चाउरी पर पोको परिहाल्छ एकै ठाउँमा, के तन्काउनु। भक्तवत्सल भगवानको। त्यसैले कलियुगका मनुष्यले शरीरलाई विशेष ध्यान दिन्छन्, शरीरलाई ध्यान नदिनु, शरीरको धेरै ख्याल नगर्नु। शरीरको पनि ख्याल गर्नुपर्छ, तर राम्री नै बनिन्छु म, सधैँभरि राम्री नै हुनुपर्छ भन्ने छैन। त्यो समय भगवानको भजन गर्नमा, राम्रो कर्म गर्नमा, परोपकार गर्नमा, सत्कर्म गर्नमा लगाउनु। हेर्नुहोस् भगवानले हामीलाई कति आयु दिनुभएको छ भन्नुहोस् त, कति आयु छ? धेरैमा धेरै 100 वर्ष हो कि होइन? जम्मा हो 100 वर्ष आयु नरको। जम्मा हाम्रो आयु कति हो? 100 वर्ष। त्यो 100 वर्षमा पनि 50 बित्यो निन्द्रामा। 50 वर्ष केमा बित्यो अरे? निन्द्रामा। घुर्दा घुर्दै 50 वर्ष राधे राधे भयो। अनि बालक भइकन 15 वर्ष बितिगयो, 15 बित्यो वृद्धमा। बालक भएर रुँदा रुँदै मलाई यस्तो चाहियो, मलाई उस्तो चाहियो भन्दा भन्दै 15 वर्ष पनि राधे राधे भयो। अनि बुढेसकाल लाग्यो, ऐया नि बाबा मरे गाह्रो दुखो नि, कम्मर दुखो, ढाड दुखो भन्दा भन्दै 15 वर्ष राधे राधे। बुढेसकालमा ऐया र आथा गर्दा गर्दै 15 वर्ष बितेर गयो। बाल्यकालमा 15 वर्ष, बुढेसकालमा 15 वर्ष, 15 दुना कति भयो? 30। 50 वर्ष त सुतेरै बिताइदिएका थियौँ। 50 र 30 राधे कति हुन्छ? 100 वर्षमा 80 वर्ष त सकियो त। बाँकी रहेको 20 वर्ष पनि, बाँकी 20 पनि रोग शोक झगडा टन्टा बखेरा गरी। बाँकी 20 वर्षमा पनि कहिले रोग लाग्छ, ऐया नि बाबा मरे नि बाबा भनौँ, घोपा क्याम्प गयो, विजयपुर हस्पिटल धायो, 1-2 वर्ष त्यसमै राधे राधे भयो। अब बाँकी रहेका वर्षमा पनि कहिले मातृशोक, कहिले पितृशोक, कहिले अनेक प्रकारका शोकले हामीलाई सताउँछन्। झगडा गर्दा गर्दै, लडाइँ गर्दा गर्दै, तेरो मेरो भन्दा भन्दै 100 वर्ष राधे राधे भएको थाहा हुँदैन। भक्तवत्सल भगवानको। बुढी सेतै फुलेकी आमाले पनि गुरु भर्खर हिजो अस्ति जन्मे जस्तो लाग्थ्यो, सबै सेतै फुलिसके, राधे राधे भइसक्यो भनेर भन्नुहुन्छ। ल हेर्नुहोस् है, कलियुगमा 100 वर्ष बितेको पनि हामीलाई थाहा हुँदैन। अनि राधे अब 50 वर्ष 80 वर्षसम्म त त्यत्तिकै हामीले बिताइहालेछौँ, बाँकी 20 वर्ष पनि हामीले भगवानको भजन गरेनौँ, भगवानको मनन गरेनौँ, भगवानको कीर्तन गरेनौँ भने अनि कसरी हाम्रो आत्मकल्याण हुन्छ त? अब आमा बाबाहरूलाई भगवानको भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, भगवानको नामलाई जप्नुपर्छ, कथा सुन्नुपर्छ है भनेर भन्यो भने गुरु यो त बुढेसकालमा गर्ने कर्म हो भनेर भन्नुहुन्छ, हो कि होइन? प्रेमसँग भन्नुहोला राधे राधे। अब बुढेसकालमा हेर्नुहोस् है, मिलेका दाँतका पंक्ति पनि राधे गोविन्द भइहाल्छन्, दाँत सात छैनन्। अनि राम राम भन्न बस्यो, अब दाँत नभए पछाडि राम राम भनौँ माम माम हुन्छ। के को भगवानको भजन गर्नु? कृष्ण कृष्ण भन्न लाग्यो भने कितना कितना हुन्छ हेर्नुहोस् है।
दाँत सात छैन, के को राम न कृष्ण। अब हेर्नुहोस्, बुढेसकाल लाग्यो, तल्लो ओठले चिउँडोलाई छोपेको छ, आँखी भौले आँखालाई छोपेको छ, राल र सिगान तर र चुँदैछ। अब के को कृष्ण न राम, के भन्नु? त्यसैले बुढेसकालमा भगवानको भजन हुँदैन, कम्मर दुख्छ, ढाड दुख्छ, भगवानको भजन बुढेसकालमा गर्न सकिँदैन आमा बाबा। त्यसैले भगवानको भजन भनेको त उमेर छँदै भगवानको भजन गर्ने, उमेर छँदै तीर्थ व्रत गर्ने, उमेर छँदै पुराण लगाउने, उमेर छँदै सबै कर्म गर्नुपर्दछ। शास्त्रले पनि भनेको छ कि छैन, चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा। शरीर चङ्गा छँदै, रोग व्याधि बिमारी नलागेको बेलामा हातमा राधे राधे हुँदा हुँदै भगवानको भजन गर्नुपर्छ है। अन्यथा बुढेसकालमा भगवानको भजन गर्छु, बुढेसकालमा भगवानको नामलाई जप्छु, बुढेसकालमा पुराण लगाउँछु, बुढेसकालमा ओ चारधाम घुम्न जान्छु भनेर भन्यो भने के थाहा बुढेसकाल नै काल नै बान्नु आउने हो। त्यसैले समय छँदै भगवानको भजन गर्नुपर्दछ। बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको
भोलि भक्तवत्सल भगवानको
जय जय हो।
यो जिन्दगी वैलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी वैलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी वैलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। लौ हेर्दा हेर्दै गई गयो जवानी। कालो कपाल सेतो भयो फुले जुगादारी, कालो कपाल सेतो भयो फुले जुगादारी। हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि थोते भयो सबै झरे दाँत, मुख पनि थोते भयो सबै झरे दाँत। गाँसै पछि गला लाग्छ मिलिँदैन भात, गाँसै पछि गला लाग्छ मिलिँदैन भात। ए यो जिन्दगी वैलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। हो हेर्दा हेर्दै गई गयो जवानी। गाउँघरका साथीभाइले बुढो भन्न थाले, गाउँघरका साथीभाइले बुढो भन्न थाले। मेरो जस्तै उमेरमा टिकट काट्न थाले, लौ मेरो जस्तै उमेरमा टिकट काट्न थाले। सधैँभरि टाउको दुख्छ नसा चड्काएर, सधैँभरि टाउको दुख्छ नसा चड्काएर। घरमा सबले हेर्न थाले आँखा कड्काएर, लौ घरमा सबले हेर्न थाले आँखा कड्काएर। यो जिन्दगी वैलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। लौ हेर्दा हेर्दै गई गयो जवानी। राधे। भात पुछेर खान खोज्दा नाकमा पुग्छ हात, पुछेर खान खोज्दा नाकमा पुग्छ हात, हात कामेर थर थरी सब छरिन्छ भात, हात कामेर थर थरी सब छरिन्छ भात। शरीर पनि सुक्दै गयो चाउरी परे गाला, शरीर पनि सुक्दै गयो चाउरी परे गाला, हड्डीसँगै मिल्ने भयो यो शरीरको छाला, लौ हड्डीसँगै मिल्ने भयो यो शरीरको छाला। हो कि होइन हो? यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गई गयो जवानी, लौ हेर्दा हेर्दै गई गयो जवानी। राधे। आँगन पनि पर भयो छिमेकी भो टाढा, आँगन पनि पर भयो छिमेकी भो टाढा, सोझो भई हिँडौँ भन्छु सोझिँदैन ढाडा, सोझो भई हिँडौँ भन्छु सोझिँदैन ढाडा। मुखबाट र्याल चुइन्छ लाग्छ चिउरा भरी, मुखबाट र्याल चुइन्छ लाग्छ चिउरा भरी, कहिलेसम्म बाँच्ने होला हरि यसो गरी, त्यो कहिलेसम्म बाँच्ने होला हरि यसो गरी। यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गई गयो जवानी, यो जिन्दगी वैला यो सानी, हेर्दा हेर्दै गई गयो जवानी, लौ हेर्दा हेर्दै गई गयो जवानी, लौ हेर्दा हेर्दै गई गयो जवानी। भक्तवत्सल भगवानको प्रेमसँग भनौँ प्राणी मात्रको
जय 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 हो आनन्द कन्द भगवानको।
जय हो।
प्रेमसँग सबैले भन्नु होला राधे राधे।
राधे राधे।
बसौँ ल, सबैजना बसौँ। अब हजुरहरूको त पक्कै पनि त्यो अवस्थामा हजुरहरू पुग्नुहुन्न होला। यसरी बसेर आनन्दले भगवानको कथालाई सुन्नु हुँदैछ। भगवानको कथालाई सुन्ने, भगवानको कथालाई श्रवण गर्ने, मनन गर्ने, चिन्तन गर्ने व्यक्तिको जीवनमा यो अवस्था नआउला। त्यसैले आमा बाबाहरूसँग बिन्ती छ, बुढेसकालको प्रतीक्षा चाहिँ गर्नु हुँदैन है। बुढेसकालमा भगवानको भजन गर्छु भनेर नभन्नु है त, हुन्छ? भक्तवत्सल भगवानको। यसरी राजा परीक्षितलाई सुखदेव भगवान सम्झाउनुहुन्छ। ध्यान दिएर है, नबोलौँ त कर्ताज्यूहरू, शान्त भएर। हे राजन, तिमी किन चिन्ता लिन्छौ? तिमीसँग त 7-7 दिनको समय छ। एकजना खटवाङ्ग नाम गरेको राजा हुनुहुन्थ्यो। ती खटवाङ्ग नाम गरेको राजासँग त मात्र एक मुहुर्तको समय थियो। एक मुहुर्तमा खटवाङ्ग नाम गरेको राजाले भगवानलाई प्राप्त गर्नुभएको थियो। एक मुहुर्त भनेको लगभग 48 मिनट हुन्छ। अनि 48 मिनटमा भगवानलाई प्राप्त गर्न सकिन्छ भने तिमीसँग त 7 दिनको समय छ, किन चिन्ता लिन्छौ? भगवानको मनन गर, चिन्तन गर, भगवानको कथालाई श्रवण गर, तिम्रो आत्मकल्याण हुन्छ भनेर यसरी राजा परीक्षितलाई सुखदेव भगवानले जब भन्नुभयो, तब राजा परीक्षित भन्नुहुन्छ, प्रभु यो मन त भगवानको कथामा लाग्दैन, मनलाई कसरी भगवानको कथामा लगाउने उपाय मलाई बताइदिनुहोस् भनेर जब भन्नुभयो, तब राजा परीक्षितलाई सुखदेव भगवान भन्नुहुन्छ, राजन यदि भगवानमा मन लाग्दैन, कथा सुन्न बस्दा कथा सुन्न मन लाग्दैन। कथा सुन्न हेर्नुहोस्, यहाँ हामी धेरै बसेका छौँ, तर कसैको मन रामपुर बजारतिर होला, कसैको मन घरमा यसो यसो गरेर आएको थिएँ, पानी पनि पर्ला झैँ गर्दैछ, के हो के हो भन्ने त्यता पनि होला, बाख्रा पाठा अल्झिए पुराण सुन्न जाँदाखेरि भन्ने त्यता पनि कतिको होला, हैन? सबैको मन हेर्नुहोस्, मनलाई एकाग्र गरेर भगवानको कथामा कसरी लगाउने, त्यसको लागि सबैभन्दा पहिले जितासन, आसनलाई जित्नु। यसरी पद्मासन लगाएर पलेटी कसेर 2-4 घन्टा आनन्दले बस्न सकियोस्, त्यस्तो अभ्यास बनाउनु पहिलो नम्बरमा।
त्यस पछाडि जितश्वासो, रिसलाई जित्नु, नरिसाउनु, कोहीसँग पनि नरिसाउनु, कहिले पनि नरिसाउनु, कहिले पनि रिस नउठ्ने हुनु। हजुरहरू रिसाउनुहुन्छ हुँदैन? रिसाउनु हुँदैन है, प्रेमसँग भन्नु होला राधे राधे। किन भन्दा रिस भनेको त हाम्रो शत्रु हो। रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। रिस भनेको त तपाईँ हाम्रो शत्रु पो हो त। जब हामीलाई रिस उठ्छ नि, हामीलाई धेरै रिस उठ्यो, हामीलाई धेरै क्रोध आयो भने क्रोधात भवति सम्मोह, भगवान गीतामा भन्नुहुन्छ मोह हुन्छ अरे। अनि मोह भयो भने सम्मोहात स्मृति विभ्रमः, बुद्धिले काम गर्न छोड्छ। अब के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने बिर्सिन्छ मान्छे। कहिलेकाहीँ आमाहरूले भनेको सुन्छु क्या, आज त रिसले मैले आँखै देखिनँ भन्नुहुन्छ, भन्नुहुन्छ हुँदैन? आज रिसले आँखै देखिनँ, ल आज रिसले मैले के के बोलेँ कसो गरेँ मैले थाहै पाइनँ भनेर भन्नुहुन्छ। त्यसैले नरिसाउनु है, रिस कतै कतै कहिले नउठ्ने हुनु भनेर भनेको छ। कहिले नरिसाउनु, सधैँभरि खुसी भएर बस्नु। रिस उठ्यो भने पनि रिसलाई पिसिदिनु, पिदिनु, तर रिस कसैलाई पनि नदेखाउनु। जो मान्छे धेरै रिसा हुन्छ त्यो रिसा मान्छेले भगवानलाई प्राप्त गर्न सक्दैन, त्यसैले नरिसाउनु भनेको छ। रिसलाई जित्नु अनि सङ्गतलाई जित्नु, राम्रो राम्रो मान्छेको सङ्गत गर्नु, असल व्यक्तिको सङ्गत गर्नु। सङ्गतको रङ्गत चढ्छ हेर्नुहोस् मान्छेमा। खराब व्यक्तिको सङ्गत गर्नुभयो भने खराब गुण आउँछ, असल व्यक्तिको सङ्गत गर्यो भने असल गुण आउँछ। हिजो पनि मैले भनेको थिएँ, सङ्गको रङ्गत व्यक्तिमा चढ्दछ, सङ्गले दुष्ट साधु अलग गर्दछ। सङ्गतको रङ्गत हाम्रो जीवनमा चढ्छ है सज्जन। गङ्गाको जललाई यदि हामीले मदिराको बोतलमा लगेर राखिदियौँ भने त्यसलाई हामी मदिरा नै भन्छौँ, गङ्गाजल भन्दैनौँ। भन्छौँ त? गङ्गाजल, त्यस्तो पवित्र गङ्गाजललाई मदिराको बोतलको सङ्गत पाउने बित्तिकै गङ्गाजल पनि मदिरा तुल्य भइदिन्छ। अब त्यही मदिरा बग्दै कलकल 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 गर्दै बग्दै गरेकी गङ्गाजलमा मदिराको एक थोपो पर्यो भने त्यो मदिरा पनि गङ्गाजलमा मिल्ने बित्तिकै मदिरा पनि गङ्गाजल भइदिन्छ। सङ्गतको त्यस्तो महिमा हुन्छ। त्यसैले सङ्गत गर्दा राम्रो असल व्यक्तिको सङ्गत गर्नुपर्छ है त। प्रेमसँग भन्नुहोला राधे राधे। अनि जितेन्द्रिय हुने, ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई जितेर अनि भगवानको ध्यान मनन चिन्तन गर्यो भने अवश्य पनि हाम्रो कल्याण हुन्छ, हाम्रो मन भगवानको कथामा र ध्यानमा लाग्छ भनेर भन्नुभयो। र अगाडि गएर यहाँ सुखदेव भगवानले राजा परीक्षितलाई अलग अलग देवी देवताको उपासनाको विधिलाई वर्णन गर्नुभयो। कुन देवताको उपासना गर्नाले के पाइन्छ भन्नुहुन्छ। यहाँ सुखदेव भगवानले भन्नुभएको छ, जो मान्छेलाई चाहिँ सुन्दर रूप प्राप्ति गर्ने चाहना छ, म सुन्दर हुँ, म सुन्दरी हुँ भन्ने चाहना छ भने आजदेखि ब्युटी पार्लर जान छोडिदिनुहोस्। मैले यहाँ उपाय सिकाइदिन्छु। प्रेमसँग भन्नुहोला राधे राधे। हजुरहरूकै राधे राधे बच्छ। जसलाई चाहिँ सुन्दर रूप चाहिएको छ, सुन्दर रूपको चाहना भएको नर नारीले रूपाभिकामो गन्धर्वान, राम्रो रूप चाहने मान्छेले गन्धर्वहरूको उपासना गर्नु अरे। गन्धर्वहरूको उपासना गर्नु। गन्धर्वहरू बडा सुन्दर हुन्छन् अरे, सुन्दर हुन्छन्। त्यो गन्धर्वको सौन्दर्यता हाम्रो शरीरमा पनि आउँछ। ब्युटी पार्लर किन जानु पर्यो हैन? उपासना गर्नाले नै, यसो ध्यान मनन चिन्तन गर्नाले नै त्यति राम्रो भइन्छ भने किन पैसा खर्च गर्ने? गन्धर्वहरूको उपासना गर्नु। अनि राम्री स्त्री चाहिएको छ भने राम्रो स्त्री चाहने मान्छेले उर्वशी नाम गरेकी अप्सराको उपासना गर्नु। अब जसलाई चाहिँ अधिपत्य काम, म यो ठाउँको राजा बन्यो, यो ठाउँको ठुलो मान्छे बन्यो, मेयर बन्यो, मन्त्री बन्यो भन्ने चाहना छ भने त्यस्तो मान्छेले चाहिँ, अधिपत्य चाहने मान्छेले चाहिँ यजेतः परमेष्टिनम, परमेष्टिलाई, परमेष्टि ब्रह्माको चाहिँ उसले उपासना गर्नु। त्यस्तै प्रकारले जसलाई चाहिँ धेरै विद्या चाहिएको छ, म चाहिँ विद्वान हुँ, मलाई धेरै विद्या आओस् भन्ने चाहना भएको मान्छेले विद्याका दाता, विद्या दिने भगवान शंकरको उपासना गर्नु। भगवान शिवजीको उपासना गर्यो भने धेरै विद्या आउँछ अरे। अनि जसलाई चाहिँ मिठो बोल्न बोली आओस् मलाई, मैले बोल्दाखेरि पट्ट मकैको फुल पड्के जस्तै पड्केर बोल्न पाऊँ, मेरो आवाज कहिले नरोकियोस्, सला सप्तकोशीको नदीको पानी बगे जस्तो मेरो आवाज चाहिँ बगिरहोस् भन्ने चाहना भएको मान्छेले वाणीकी अधिष्ठात्री देवी भगवती माता सरस्वतीको उपासना गर्नु। सरस्वतीको उपासना गर्यो भने मिठो वाणी आउँछ, मिठो बोल्न आउँछ, बोल्दा अड्किनु पर्दैन, रोकिनु पर्दैन। अनि जसलाई चाहिँ हाम्रो घरमा ठ्याक्क ठुक्क नपरोस् भन्ने चाहना छ, हिजो सबैको घरमा पर्दो रहेछ थाहा पाइहालेँ मैले, हैन? हाम्रो घरमा चाहिँ ठ्याक्क ठुक्क नपरोस् भन्ने चाहना छ भने त्यस्ता मान्छेले चाहिँ भगवती माता पार्वतीको उपासना गर्नु। गौरी शङ्कर भगवानको, माता पार्वतीको र भगवान शिवजीको पूजा पाठ आराधना गर्यो भने टाक्क टुक्क पर्दैछ भने पनि पर्न छुट्छ, मिलेर बस्नुहुन्छ श्रीमान श्रीमती, बुझ्नुभयो? यसरी यहाँ धेरै कुरालाई वर्णन गर्दै अन्तिममा गएर भन्नुहुन्छ, जसलाई केही चाहिएको छैन अथवा सबै थोक चाहिएको छ भने त्यस्तो मान्छेले भगवान नारायणको उपासना गर्नु। अगाडि गएर राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु भगवानले यो संसारको सृष्टि कसरी गर्नुहुन्छ भनेर प्रश्न गर्दा अनि राजा परीक्षितलाई सुखदेव भगवान भन्नुहुन्छ, यही प्रश्न कुनै समय नारदजीले ब्रह्माजीलाई पनि सोध्नु भएको थियो। नारदजीलाई ब्रह्माजीले जुन कथा सुनाउनु भयो त्यही कथा तपाईँलाई सुनाउँछु भन्नुभयो। सज्जन, यो संसार पूर्व समय सृष्टिभन्दा पूर्व यो संसारमा जलै जल मात्रै थियो, थल काहीँ पनि थिएन। त्यसै बेलामा शेषनागमाथि सुतिराख्नुभएका भगवान नारायणलाई सृष्टि गर्ने मनमा इच्छा भयो। सृष्टि गर्ने मनमा इच्छा हुने बित्तिकै भगवान नारायणको नाभि रूपी सरोवरबाट एउटा कमलको पुष्प प्रकट भयो। त्यही कमलको पुष्पमा सृष्टिकर्ता ब्रह्माजी महाराजको प्रादुर्भाव भयो। ब्रह्माजी प्रकट हुनुभयो। चारतिर हेर्न खोज्दा चारैवटा दिशामा चारवटा शिरहरू भए। तब ब्रह्माजीले त्यो कमलको फुलबाट झरेको पानी, जब माथिबाट पानी झर्छ नि, कस्तो आवाज आउँछ भन्नुहोस् त? तप्प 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 आवाज आइरहेको थियो। त्यो शब्दलाई सुने पछाडि अनि ब्रह्माजीले कठोर तपस्या गर्नुभयो। ब्रह्माजीको तपस्याबाट भगवान नारायण प्रसन्न भएर ब्रह्माजीको सम्मुखमा शङ्ख चक्र गदा पद्म धारण गरेर भगवान नारायण सृष्टिको प्रारम्भमा प्रकट हुनुभयो। बोलिए भक्तवत्सल भगवानको। अनि तिनै भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुभयो। यो जुन भागवतको कथा हामी सुन्दैछौँ नि, यो भागवत पहिले हेर्नुहोस् चारवटा श्लोकमा मात्रै थियो। अनि यो भागवतको ज्ञान सबैभन्दा पहिले भगवान नारायणले ब्रह्माजीलाई दिनुभयो। ब्रह्मामा दिनुभयो अगाडि हरिले यो ज्ञानको दीपक। कसले कसलाई दिनुभयो अरे? सबैभन्दा पहिले भगवान नारायणले ब्रह्माजीलाई दिनुभयो। अनि ब्रह्माजीले उनले श्री नारदलाई नारदजीले श्री व्यासमा अर्पित। भगवान नारायणले ब्रह्माजीलाई, ब्रह्माजीले नारदजीलाई, नारदजीले वेदव्यासलाई, अनि वेदव्यासजीले त्यही चारवटा श्लोकलाई 18,000 श्लोकमा परिणत गरिदिनु भयो। अनि 18,000 श्लोकमा परिणत गरेर उनले श्री शुकलाई शुकले, अनि वेदव्यासजी महाराजले त्यही 18,000 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराणको कथा सुखदेव स्वामीलाई दिनुभयो र सुखदेव स्वामीले राजा परीक्षितलाई प्रदान गर्नुभयो र राजा परीक्षितलाई माध्यम बनाएर आज तपाईँ हामी पनि त्यही भागवतको कथालाई यहाँ बसेर सुन्दैछौँ। यो भागवत भनेको महापुराण हो, अरू पुराण हुन्, भागवत चाहिँ महापुराण हो। भागवतमा 10वटा लक्षणहरू छ भनेर यसरी भागवतको महिमालाई वर्णन गर्नुभयो। र अगाडि गएर राजा परीक्षितलाई सुखदेव भगवान भन्नुहुन्छ, राजन, यो सृष्टि विस्तारको कथालाई चाहिँ कुनै समय मैत्रेय नाम गरेका मुनिले विदुरजीलाई पनि सुनाउनु भएको थियो। कहिले सुनाउनु भयो त भन्दा जब विदुरजीलाई आफ्नो राज्यबाट अपमान गरेर दुर्योधनले निकालिदियो, आफ्नै काकालाई अपमान गरेर जब निकालिदियो, घुम्दै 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 जाँदा वृन्दावनमा भगवानको प्यारो भक्त उद्धवसँग विदुरजीको भेट भयो।
त्यस बेलामा उद्धवजीले विदुरजी महाराजलाई भन्नुभयो, प्रभुले त यो संसारलाई छोडेर स्वधाम प्रस्थान गरिसक्नुभयो, तर भगवानले जाने बेलामा हामीलाई जुन ज्ञानको उपदेश दिनुभएको थियो त्यो उपदेश ग्रहण गर्न चाहनुहुन्छ भने जानुस्, हरिद्वारमा मैत्रेय नाम गरेको मुनि बस्नु भएको छ, मैत्रेय मुनि भए ठाउँमा जानुहोस् भनेर आज्ञा दिए पछाडि अनि विदुरजी महाराज मैत्रेय मुनिको शरणमा गएर यही सृष्टि विस्तारको कथा वर्णन गर्नुभयो। यही सृष्टि विस्तारको बारेमा जब प्रश्न सोध्नुभयो तब मैत्रेय मुनिले विदुरजीलाई सृष्टि विस्तारको कथा वर्णन गर्नुभएको थियो। त्यही कथालाई तपाईँ हामी पनि संक्षेपमा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। सज्जन, ब्रह्माजीलाई जब भगवानले सृष्टि गर्नको लागि आज्ञा दिनुभयो तब ब्रह्माजीले यो संसारको सृष्टि गर्नुभयो। सातवटा लोकलाई तल, सातवटा लोकलाई माथि, 14 भुवनको सृष्टि गर्नुभयो। 14 भुवनको सृष्टि गरिसके पछाडि भनिएको छ ब्रह्माजीले 10 प्रकारको सृष्टि गर्नुभयो अरे। 10 प्रकारको सृष्टि गरिसके पछाडि यो संसारलाई बनाइसके पछाडि अब ब्रह्माजी महाराजले सोच्नुभयो, यो पृथ्वीको त मैले सृष्टि गरेँ, अब यहाँ मैले आफ्ना सन्तानहरूलाई पनि जन्माउँछु भनेर अनि ब्रह्माजी महाराजले सन्तानहरूलाई जन्माउने मनमा विचार गर्ने बित्तिकै ब्रह्माजीको मनबाट 4जना कुमारहरू प्रकट भए, सनक, सनन्दन, सनातन र सनत कुमार। यिनीहरूलाई बाबु हो तिमीहरूले पनि सृष्टि गर भनेर आज्ञा दिँदा यिनीहरूले सृष्टि गर्न मन गरेनन्। तब ब्रह्माजीलाई क्रोध आयो। क्रोधित हुने बित्तिकै यति रिसाउनु भयो ब्रह्माजी, ब्रह्माजीको त्यो रिसले ब्रह्माजीको यो भ्रिकुटीलाई आँखी भौलाई फुटाएर त्यहाँबाट फुत्तै एउटा बालक प्रकट भयो। जन्मिने बित्तिकै ठुलो ठुलो स्वर गर्दै रुन थाल्यो। अनि ब्रह्माजीले त्यो बालकको नाम रुद्र भनेर राखिदिनु भयो। बाबु, जन्मिने बित्तिकै तिमी ठुलो ठुलो स्वरमा रोयौ, त्यसैले तिम्रो नाम रुद्र हुनेछ भनेर रुद्र नाम राखिदिनु भयो। 11 रुद्र प्रकट भएका थिए। 11वटी कन्या प्रकट गरेर लु विवाह गर, अब सृष्टि विस्तार गर भनेर आज्ञा दिँदा भगवान रुद्रले भूत प्रेत पिशाचको सृष्टि गर्नुभयो। ब्रह्माजीले त्यो सृष्टिलाई रोकिदिनु भयो। अनि अब सृष्टि बढाउनको लागि उहाँले ब्रह्माजीले आफ्नो अङ्ग प्रत्यङ्गबाट 10 भाइ छोरालाई जन्माउनु भयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद नाम गरेका 10 भाइ छोरालाई जन्माउनु भयो र सृष्टि गर्ने आज्ञा दिनुभयो। यिनीहरू ब्रह्माजीको आज्ञालाई पालन गर्दै सृष्टि विस्तार गर्ने क्रममा अगाडि बढे। समय बित्दै गयो। ब्रह्माजीले आफ्नो वाणीबाट, आफ्नो जिब्रोबाट वाणीकी अधिष्ठात्री देवी माता सरस्वतीलाई प्रकट गर्नुभयो। आफ्नो दाहिनेपट्टिको छातीबाट धर्मलाई र आफ्नो पिठ्युबाट अधर्मलाई प्रकट गर्नुभयो। हेर्नुहोस्, हाम्रो पिठ्युमा अधर्मको वास हुन्छ है सज्जन, हाम्रो पिठ्युमा अधर्मले वास गरेको हुन्छ। त्यसैले कहिले पनि भगवानलाई, आफूले मान्ने गुन्ने व्यक्तिलाई कहिले पनि पिठ्यु देखाउनु हुँदैन। भगवानको मन्दिरमा हामी बसेका छौँ, अब भगवानलाई पिठ्यु देखाएर कहिले पनि बस्नु हुँदैन। हामी अज्ञानतावश कहिलेकाहीँ भगवानलाई पिठ्यु देखाएर बस्छौँ क्या। पिठ्यु भनेको बुझ्नुभयो नि सबैले, पिठ्यु देखाएर कहिले बस्नु हुँदैन, किनभने हाम्रो पिठ्युमा अधर्मको वास हुन्छ। यसरी अधर्मको पनि सृष्टि गर्नुभयो, आफ्नो तल्लो ओठबाट लोभको सृष्टि गर्नुभयो। सबै कुरालाई सृष्टि गरिसके पछाडि समय बित्दै गयो। जब सृष्टि विस्तार भएन तब ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग लगाउनु भयो। दाहिनेपट्टिबाट मनु र देब्रेपट्टिबाट शतरूपालाई सृष्टि गरेर भन्नुभयो, जाओ तिमीहरूले पृथ्वीमा गएर सृष्टि विस्तार गर भनेर आज्ञा दिनुभयो। यिनीहरू सृष्टि गर्नको लागि भनेर जब पृथ्वीमा आए, पृथ्वीमा सृष्टि गर्नको लागि आउँदा त सज्जन ब्रह्माजीले सृष्टि गर्न पठाउनुभयो। सृष्टि गर्नको लागि पृथ्वीमा आउँदा त पृथ्वीलाई नै देख्नु भएन। जताततै जलै जल देखे पछाडि गएर ब्रह्माजीलाई सोध्नुभयो, पिताजी सृष्टि गर्ने त आज्ञा दिनुभयो, तर मैले जन्माएका मेरा छोराछोरीलाई मैले कहाँ राख्नु, राख्ने ठाउँ त चाहियो, भूमि त चाहियो भन्दा बाबु मैले त्यति ठुलो पृथ्वीको रचना गरेको छु, त्यहीँ राख न भनेर भन्दा पिताजी मैले त पृथ्वीलाई देख्दै देखिनँ भन्नुभयो मनु महाराजले। तब ब्रह्माजीले ध्यान दृष्टिले जब हेर्नुभयो, ध्यान दृष्टिले हेर्दा त के देख्नुभयो भन्दा आदि दैत्यले, एउटा दैत्यले पृथ्वीको हरण गरेर पृथ्वीलाई चोरी गरेर पातालमा लिएर लगेर राखेको रहेछ, जलभित्र डुबाएर राखेको रहेछ। यो कुरालाई ब्रह्माजीले थाहा पाउने बित्तिकै, हे प्रभु यति दुःख गरेर मैले हजुरकै कृपाले यो संसारको सृष्टि गरे, यो सृष्टि गरेको संसारलाई, पृथ्वीलाई त त्यो दुष्टले पानीमा लगेर राखेको रहेछ। हे प्रभु आएर रक्षा गर्नुहोस् भनेर ध्यानमा मग्न भएर भगवानको चिन्तन गर्नुहुँदै थियो ब्रह्माजी। त्यसै बेलामा ब्रह्माजीलाई हाच्छिउँ आएछ। हाच्छिउँ गर्नुभयो। हाच्छिउँ गर्दा ब्रह्माजीको दाहिनेपट्टिको नासिका छिद्रबाट, नाकको प्वालबाट एउटा सानो जीव प्रकट भयो। हेर्दा हेर्दै विशाल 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 ठुलो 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 पर्वत जत्रै स्वरूपलाई धारण गर्नुभयो। उहाँ अरू कोही नभएर पृथ्वीको उद्धार गर्नको लागि भगवान नारायणले नै वराह अवतार धारण गर्नुभएको रहेछ। बोलिए वराह भगवानको, भक्तवत्सल भगवानको। भगवानले वराह अवतार धारण गर्नुभयो। तुरन्तै जलमा प्रवेश गर्नुभयो अनि जलमा प्रवेश गरेर त्यो दुष्टले पृथ्वीलाई लगेर तल पातालमा राखेको थियो, त्यसको चङ्गुलबाट पृथ्वीलाई भगवानले त्यहाँबाट छुडाएर ल्याएर जलमाथि पृथ्वीलाई राखेर कोका र कौशिकीको सङ्गममा वराह क्षेत्रमा गएर आज पनि हाम्रो कल्याण गर्नको लागि, यो लोकलाई मङ्गल गर्नको लागि भगवान वराहनाथ बनेर आज पनि वराह क्षेत्रमा विराजित हुनुहुन्छ। बोलिए वराह क्षेत्र धामको। राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु यो दैत्य कहाँबाट आयो? अहिले त भर्खर संसारको सृष्टि हुँदै थियो, कसको छोरो थियो भनेर सोद्धा सुन्नु होला, अब एकैछिन है त ध्यान दिएर सुन्नु होला। भक्तवत्सल भगवानको।
जय हो।
राजा परीक्षितलाई सुखदेव भगवान भन्नुहुन्छ, राजन ब्रह्माजीका छोरा हुनुभयो मरीचि, मरीचिका छोरा भए कश्यप। कश्यपजीका घरमा धेरैवटी पत्नी थिए। ती पत्नीहरू मध्येमा दुईटी पत्नीको नाम चाहिँ, एउटीको नाम थियो दिति, अर्कीको नाम थियो अदिति। अदितिका घरमा 12 भाइ छोरा रहेछन्, दितिको घरमा छँदै थिएनन्। सौताको घरमा चाहिँ 12-12 भाइ छोरा छन्, मेरा घरमा चाहिँ छोरा छैनन्। मेरो घरमा चाहिँ किन छोरा भएनन् भनेर एक दिन साँझको बेलामा पुत्र प्राप्ति गर्ने मनमा चाहना भयो, मेरो घरमा चाहिँ किन छोरा छैनन् भनेर। अनि ती दितिले साँझको बेलामा सन्ध्याकालमा सन्ध्या वन्दन गर्न पूजापाठमा बस्नुभएको कश्यप ऋषिसँग गएर पुत्र प्राप्तिको कामना मनमा लिएर गएर पुत्रको चाहना गरिन्, प्रभु मलाई पनि सन्तान दिनुहोस्। सौताका घरमा 12-12 भाइ छोरा छन्, मेरो घरमा छोरा छैनन्, मलाई पनि छोरो चाहियो भनेर मागिन्। तब कश्यप ऋषिले भन्नुभयो, देवी यो साँझको बेला हो, अहिले त भगवानको पूजा गर्ने हो, पाठ गर्ने हो, गायत्री जप गर्ने हो, आरती गर्ने हो। यो साँझको बेलामा तिमी जुन चाहना लिएर मेरो शरणमा आएकी छौ, तिम्रो यो चाहना म पुरा गर्न सक्दिनँ देवी भनेर ऋषिले सम्झाउनु भयो, तर पनि मानिनन्। कामातुर भएर, निर्लज्ज भएर, लाजलाई पचाएर आफ्नो श्रीमानको वस्त्रलाई पक्रिन थालिन्। तब कश्यप ऋषिले थाहा पाउनुभयो नि कामातुर भएर आज निर्लज्ज भएर आएकी छिन् भन्ने कुरालाई थाहा पाए पछाडि तिनको मनोकामना पुरा गरिदिनु भयो, गर्भदान दिनुभयो। गर्भवती भइन्। गर्भवती भए पछाडि अनि पछुतो भयो, राम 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 राम, मेरो स्वामीले त यसो गर्नु हुँदैन, साँझको बेलामा गर्भधारण गर्नु हुँदैन भनेर सम्झाउनु हुँदै थियो, र पनि म गर्भवती भएँ, बा मेरो गर्भमा भएको सन्तानलाई केही असर पो गर्ने हो भनेर गएर क्षमा मागिन्। पतिदेव हजुरले हुँदैन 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 भन्दा भन्दै पनि मैले गर्भधारण गरेँ। साँझको बेलामा सन्ध्याकालमा म गर्भवती भएकी छु, मेरो सन्तानलाई त केही दोष लाग्दैन नि भनेर उनले सोधिन्। सोद्धाखेरि अनि कश्यप ऋषिले आफ्नी पत्नीलाई भन्नुहुन्छ, देवी तिमी साँझको बेलामा गर्भवती भएकी छौ, त्यसैले तिम्रो गर्भबाट यो संसारलाई रुवाउने, संसारलाई दुःख दिने, संसारलाई कष्ट दिने, लोककण्टककारी, संसारमा अधर्म फैलाउने त्यस्ता जम्लिया दुई भाइ छोराले तिम्रो गर्भबाट जन्म लिनेछन् भनेर यसरी कश्यप ऋषिले भन्नुभयो। भने पछाडि अब डरले थरथर थरथर काम्न थालिन्। पतिदेव मबाट यत्रो ठुलो अपराध भइहाल्यो, म साँझको बेलामा गर्भवती भइहालेछु, अब मलाई क्षमा गरिदिनुहोस् भनेर उनले बार बार क्षमा माग्दा अनि कश्यप ऋषिले भन्नुभयो, देवी तिमीले गल्ती गरे पछाडि गल्तीको पश्चाताप पनि गर्यौ, त्यसैले तिमीलाई म आशीर्वाद दिन्छु, तिम्रो घरमा छोराहरू त दुष्ट जन्मिन्छन्, तर तिम्रो घरमा तिम्रो नाति चाहिँ भगवानको प्यारो भक्त, भगवानको सुन्दर भक्तले तिम्रो घरमा जन्म लिनेछ, तिम्रो नाति चाहिँ भगवानको भक्त हुन्छ है भनेर आशीर्वाद दिनुभयो। त्यसैले छोराहरू दुष्ट जन्मिए पनि पछि नाति चाहिँ भगवानको प्यारो भक्त प्रहलाद बनेर जन्मिनु भयो। अगाडि आउँछ प्रहलादजीको कथा। प्रहलादजीको जन्म भएका पछि गएर आशीर्वादले गर्दा अब यिनी गर्भवती भइन्। हेर्नुहोस्, हाम्रो शास्त्रले साँझको बेलामा केही केही कर्म गर्नु हुँदैन भनेर हामीलाई अराएको छ है। आमा बाबाहरू ध्यान दिनु होला, के के गर्नु हुँदैन त साँझको बेलामा? साँझको बेलामा सन्ध्याकाल महा नगर्नु यी कुरा, निन्दै छ शास्त्रै महा। शास्त्रले निन्दा गरेको छ साँझको बेलामा यी कुरा नगर्नु। के के नगर्नु? खानु, पढ्नु, सुत्नु र मैथुन यी चार जो गर्छ साँझै महा। पहिलो नम्बरमा नखानु, भोजन नगर्नु साँझको बेलामा। यदि बच्चाहरूले साँझको बेलामा साँझ पर्न आँटेको छ खाना खाँदैछन् भने आमाहरूले भन्नुहुन्छ हुँदैन, ए बाबु साँझ पर्न आँटो अलि चाँडो खा है, साँझ टरे पछाडि कि खालास कि साँझ पर्नुभन्दा अगाडि खाइहाल भन्नुहुन्छ हुँदैन भन्ने गरेको छ कि छैन आमाहरूले? छ नि। साँझको बेलामा खानु हुँदैन, साँझको बेलामा सुत्नु हुँदैन, साँझको बेलामा पढ्नु हुँदैन र साँझको बेलामा गर्भधारण पनि गर्नु हुँदैन। के हुन्छ त यी चारवटा कर्म गरे? सुन्नु होला। खाए रोग बढे, खायो भने रोग लाग्छ अरे साँझको बेलामा नखानु। अनि सुते धन विनाश, साँझको बेलामा सुतो भने धन सम्पत्ति नाश भएर जान्छ। साँझको बेलामा जुन बेलामा भजन गर्नुपर्ने, कीर्तन गर्नुपर्ने, भगवानको नामलाई जप्नुपर्ने, साँझ बत्ती बाल्नुपर्ने बेलामा कोही मान्छे सुतेको छ भने साँझको बेलामा जब लक्ष्मी माता हाम्रो घरमा आउनुहुन्छ अनि आएर हेर्नुहुन्छ, ए यो अल्छी त सुतेको पो रहेछ। साँझको बेलामा पूजा पाठ, सन्ध्या बन्दन, यसो गायत्री जप्नु त परे जाओस्, सुतेको पो रहेछ, यस्तो अल्छीको घरमा त म बस्दिनँ भनेर लक्ष्मी माता त्यहाँबाट जानुहुन्छ अरे का। त्यसैले साँझको बेलामा सुत्यो भने धन विनाश हुन्छ, पढ्यो भने हानि नोक्सानी हुन्छ, पढेको बिर्सिन्छ। अनि स्त्री भोग गर्यो, नारी गर्भवती भइन् भने सन्तानको विनाश हुन्छ, गर्भबाट धुन्धुकारी जस्ता छोरा जन्मिन्छन्। त्यसैले साँझको बेलामा यी चारवटा कर्म नगर्नु। आज दितीले गरिन्, तिनको गर्भमा दुष्ट सन्तानहरू आए, त्यस्ता छोराहरू आए भन्ने कुरालाई थाहा पाए पछाडि 100 वर्षसम्म गर्भमा राखिन्। 100 वर्ष पछाडि तिनको गर्भबाट धप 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 तेजले देवताहरूलाई पोल्न थाल्यो। देवताहरू भगवानको शरणमा गएर सोधे, प्रभु यो तेज कहाँबाट आउँदैछ, किन हामीलाई पोल्दैछ भनेर भन्दा अहिले कश्यप नाम गरेको ऋषिकी पत्नी दिति गर्भवती छिन्, तिनको गर्भमा चाहिँ भगवानका दुई भाइ पार्षद जय र विजय आएका छन्। उनीहरू आमाको गर्भमा 100 वर्षदेखि बसिरहेका छन् अनि त्यही गर्भबाट निस्केको तेजले तिमीहरूलाई पोल्दैछ भनेर सुनाए पछाडि त्यो कुरालाई सुन्ने बित्तिकै देवताहरूलाई आश्चर्य भयो। किनभने वैकुण्ठ पुगे पछाडि त फर्केर आउनु पर्दैन भन्छ हाम्रो शास्त्रले। अनि वैकुण्ठमै बस्ने जय र विजय चाहिँ कसरी आमाको गर्भमा आए त? प्रभु हामीलाई यो कुरा बताइदिनुहोस् भनेर सोद्धा कुनै समय ब्रह्माजीका चार भाइ छोरा, चार भाइ मानस पुत्रहरू भगवानको दर्शन गर्नको लागि जब वैकुण्ठ गए, जाँदाखेरि द्वारपाले बनेर बसेका जय र विजयले चाहिँ सनकादि कुमारहरूलाई भित्र जान दिएनन्। अहिले हाम्रो प्रभु विश्राम गर्नुहुँदैछ, अहिले भगवानको दर्शन गर्न तिमीहरूले जान पाउँदैनौ भनेर द्वारमा बसेका द्वारपालहरूले जब रोकिदिए, रोके पछाडि सनकादि कुमारहरूले द्वारपाले जय र विजयलाई श्राप दिनुभयो, मूर्ख हो, भगवानको दर्शन गर्न जाँदा पनि तिमीहरू यसरी भगवानको दर्शन गर्न जान दिएनौ हामीलाई, द्वारमा बसेर द्वारपाले बनेर तिमीहरूले हामीलाई रोक्यौ, जाओ तिमीहरूलाई श्राप दिन्छु, तिमीहरू 3 जन्मको लागि असुर कुलमा दैत्य कुलमा तिमीहरूले जन्मिनु परोस् भनेर श्राप दिनुभयो। यता भगवानले यो कुरालाई थाहा पाए पछाडि आएर ब्राह्मणहरूसँग क्षमा माग्नुभयो। सनकादि कुमारहरूले त भगवानको दर्शन गरेर गए, यता जय र विजय दुखी हुँदै भगवानसँग भन्छन्, प्रभु हामीलाई त ब्राह्मणको श्राप लाग्यो। तब भगवानले आशीर्वाद दिनुभयो, तिमीहरू 3 जन्मको लागि दैत्य बनेर जब पृथ्वीमा जन्मिन्छौ, तिमीहरूको उद्धार गर्नको लागि म चारचोटि जन्म लिएर आउँछु। तिमीहरू तीनचोटि जन्मिन्छौ, म चारचोटि तिमीहरूको उद्धार गर्नको लागि आउँछु। जाऊ, आशीर्वाद छ भनेर भगवानले आशीर्वाद दिनुभयो। तिनै जय र विजय माता दितिको गर्भमा गएर 100 वर्ष पछाडि यिनीहरूको जन्म भयो। जन्मे पछाडि एउटाको नाम हिरण्याक्ष र एउटाको नाम हिरण्यकशिपु राखियो। ब्रह्माजीसँग यिनीहरूले वरदान पाए। यति बलियो भयो त्यो हिरण्याक्ष नाम गरेको दैत्य। एक दिन चाहिँ उसले लडाइँ गर्ने मान्छे नपाए पछाडि पृथ्वीलाई नै बोकेर पातालमा लिएर गयो। त्यसै बेलामा पृथ्वीको उद्धार गर्नको लागि भगवानले वराह अवतार धारण गर्नुभयो र वराह अवतार धारण गरेर आएर मेरो प्रभुले त्यो दैत्यको संहार गरेर पृथ्वीको उद्धार गरेर कोका र कौशिकीको सङ्गममा वराह क्षेत्रमा भगवान विराजित हुनुभयो। बोलिए वराह क्षेत्र धामको वराह भगवानको
जय हो, जय हो। बोलिए वराह भगवानको कौशिकी कोका माताको
जय जय हो, जय हो।
वराह धाम पवित्र ठाउँमा भक्तको सङ्गममा, वराह धाम पवित्र ठाउँमा भक्तको सङ्गममा, नश्वर चोला सफल होला गएर सत्सङ्गमा, नश्वर चोला सफल होला गएर सत्सङ्गमा। जाउँ जाउँ वराह धाम जाउँ, जाउँ जाउँ वराह